नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको अस्थिर राजनीति र त्यसको निकास के भन्ने सवाल र नेपालको विकासको बाधक के भन्ने सवालमा आज हामी योजना विज्ञसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग यस्तो योजना विज्ञ हुनुहुन्छ जो बेलायतमा रहेर नेपालको विकास र नेपालको राजनीतिमा निरन्तर चिन्ता गर्दै आउनुभएको छ। एकजना विकासविदले नेपालको राजनीति र नेपालको विकासको अवस्थालाई हेर्दाखेरि समस्या कहाँ देखियो, हाम्रो नेतृत्वमा देखियो या पार्टी सङ्गठनमा देखियो या सरकार सञ्चालनमा असक्षमता देखियो, त्यसको सुधार हामी कहाँबाट खोज्न जरुरी छ र कहाँबाट अगाडि बढ्न जरुरी छ, हामी बेलायतको उदाहरणलाई लिएर नेपालको राजनीतिसँग हामी यसलाई सच्याउने र सुधार्नेमा कोसिस गर्नेछौँ यो संवादमा। आज हामीसँग इन्जिनियर पृष्ठभूमिका विकासविद आरके त्रिपाठी हुनुहुन्छ, जो 22 वर्षदेखि बेलायतमा हुनुहुन्छ र बेलायतका एकजना मन्त्रीको सल्लाहकारको भूमिकामा पनि रहेको आरके त्रिपाठी के देख्नुहुन्छ, हामी उहाँको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्र सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, ठ्याक्कै भन्दा चाहिँ यति बेला नेपालको राजनीति सही ट्र्याकमा छ या अलिकति गलत ट्र्याकमा उन्मुख देखिन्छ?
अहिले पछिल्लो अवस्थामा, पछिल्लो अब 8-10 वर्षको घटनाक्रम हेर्दा चाहिँ यो डिग्रेडिङ भन्छ अङ्ग्रेजी वर्ड, हामी बिस्तारै बिस्तारै खस्कँदो छौँ भने चाहिँ प्रजातन्त्रको भविष्य होला, गणतन्त्रको भविष्य होला, जनताको चाहिँ आशाको चाहिँ भविष्य होला, त्यो चाहिँ ओह्रालो लागेको छ। तर यसमा त निराशै हुनुपर्ने कारण देख्दिनँ, तर ओह्रालो चाहिँ लागिरहेछ।
ओह्रालो चाहिँ लाग्यो 10 वर्ष यता।
विगत अब यो अझ गणतन्त्र आइसकेपछि आजसम्मको शासकीय फेलियर होइन, व्यवस्था फेलियर भन्दा नि कि शासकीय फेलियर जुन हरेक तहमा चाहिँ देखिया छ, त्यसले अलिकति हाम्रो यात्रालाई चाहिँ ओह्रालो लगाएको छ।
तर हाम्रा नेताहरूले, चाहे काङ्ग्रेसका नेता, चाहे एमालेका नेता, चाहे माओवादीका नेताले गणतन्त्र जति उपयुक्त व्यवस्था विश्वमै काहीँ होइन, त्यो नेपालले ग्रहण गरेको छ भनेर दाबी गरिरहँदा तपाईँ बेलायतमा बसेर आफ्नो पेसा व्यवसाय गरिरहनु भएको छ इन्जिनियरिङ पृष्ठभूमिबाट, होइन? प्रजातन्त्रको जननी भनेर हामी बेलायतलाई लिन्छौँ, बेलायतकै एकजना मन्त्रीको तपाईँ सल्लाहकार पनि हुनुहुन्छ, तर गणतन्त्र अहिले ओह्रालो लागेको अवस्थामा तपाईँको आँखाले कसरी देख्यो?
यसलाई यसरी व्याख्या गर्नु न चन्द्र सर, यो म चाहिँ लगभग 40 देश मैले पुरा घुमेँ, धेरै देशहरूको शासकीय संरचनाको बारेमा मलाई ज्ञान छ। त यहाँ नेपालमा प्राय पोलिटिसियन, बुद्धिजीवी, समाजसेवी, तपाईँ पत्रकारहरूलाई के मात्रै देखियो भने यो गणतन्त्र अथवा राजतन्त्र, सक्रिय राजतन्त्र, यो सबै चिजहरू चाहिँ शासकीय पक्ष हो। विकासको पक्ष चाहिँ पद्धति, role and responsibility, transparency, accountability, यो समृद्धिको पक्ष चाहिँ इनोभेसनको पक्ष हो। हामीले के छ भने शासकीय पद्धतिसँग चाहिँ विकासको पद्धति जाँदै दाँज्यौँ हामीले, यहाँ भने सँगै लिएर हिँड्यौँ। शासकीय पद्धति विभिन्न हुनसक्छ, संसारको आफ्नो आफ्नो मोडेल छ, तर गणतन्त्र हुने बित्तिकै आर्थिक विकास भरिपूर्ण हुने, गणतन्त्र नहुँदा नहुने भन्ने होइन। कुरा के हो भने गणतन्त्र, म गणतन्त्रवादी नै हो ब्रिटेनमा बसे पनि, तर गणतन्त्रको साथमा लोकतन्त्र छ कि छैन भन्ने चिज चाहिँ प्राथमिकताको कुरा हो। अब अहिले पछिल्लो हेर्दा चाहिँ लोकतन्त्रमा चाहिँ अलिअलि धमिरा लागेको जस्तो देखिन्छ,
छ कि छैन त अहिले अभ्यासमा? नेपालमा लोकतन्त्रमै धमिरा लागेको देखिन्छ?
किनभने अभ्यास चाहिँ लोकतन्त्रको भविष्य विकल्प छैन, भविष्य छ, गणतन्त्रको पनि म विकल्पै देख्दिनँ, तर अभ्यास चाहिँ लोकतन्त्रभित्र बसेर जुन गर्नुपर्ने अभ्यास छ त्यो अभ्यासमा चाहिँ धमिरा लागेको छ, त्यो यथार्थ हो।
अहिले भन्नुभयो लोकतन्त्रको विकल्प छैन, तपाईँले भन्नुभयो होइन, गणतन्त्रको पनि विकल्प छैन।
विकल्प छैन गणतन्त्र, लोकतन्त्रको विकल्प छैन, गणतन्त्रको विकल्प शासकीय मोडेलमा धेरै हुनसक्छ। यसको मतलब राजा चाहियो भने होइन,
त्यो तर सडकमा त राजा चाहियो भन्ने पनि छन् नि।
राजा ल्याए पनि तुरुन्तै यो अहिलेको अवस्थाले चाहिँ नि मुलुक चलिरहने, आज जो शासक वर्गले जुन मुलुक चलाइरहेछन्, राजा बाहिर राख्दाखेरि पनि यही तालले चलिरहने भने ओह्रालै लाग्छ। राजा ल्याउँदा पनि हामी त्यस्तो चेन्ज चाहिँ भोलि केही पनि हुँदैन। उही नल्याउँदा नयाँ चिज ल्याउनु फेरि राजा ल्याउँ भन्दा हामीलाई के किन भयो भन्ने चाहिँ हो। तर राजा आउँदा पनि आजको ताल, आजको व्यवहारमा, आज गरिरहेको काममा, आफ्नो चाहिँ सोचाइमा, आफ्नो जुन छ नि चाहिँ तपाईँको चाहिँ नि नचाहिँदो तरिकाले देखिएको कुरा चाहिँ जुन एउटा हाउगुजी शासन दोहन गर्ने, आत्मकेन्द्रित भएर आफू मात्रै महान बन्ने, आफ्नो परिवार मात्रै महान पठाउने, अनि गाडी घोडा घर मात्रै प्राथमिकता हो भन्ने, अनि बौद्धिक इनोभेसनहरूलाई कदर नगर्ने, अरूको कुरा सुन्दै नसुन्ने, अनि घोषणापत्र लेखेर तपाईँको चाहिँ नि 15 पानाको घोषणापत्र लेखेर चाहिँ नि 700वटा बुँदा यो गर्छु ऊ गर्छु भनेर भोट माग्ने, अनि चाहिँ त्यहाँ जितेर आएको भोलिपल्टदेखि त्यो घोषणापत्र चाहिँ अर्को चुनाव हुँदैसम्म रेसा लाएर कुन कुन पुरा गरेँ कुन कुन पुरा गरिनँ भनेर तपाईँको चाहिँ जसरी ब्रिटिसहरूले रेसा लाउँछ नि, मैले बोलाएको 3-3 महिनामा कुन कुन पुरा गरेँ कुन कुन गरिनँ भनेर त्यहाँ हामी हेर्छौँ नि बैठकमा। हाम्रो त्यो पद्धति छैन। अब यो त के छ भने यो गर्छु त्यो गर्छु भन्ने शासनमा आउने, 5 जनता झुक्याउने, 5 वर्षपछि फेरि जाने, त यो चाहिँ लोकतन्त्र होइन। गणतन्त्र ठिक छ, गणतन्त्रवादीले गरून्, तर लोकतन्त्रवादीले आज नेपालमा जुन अभ्यास गरिरहेछ, जुन तरिकाले चलिरहेछ, त्यो चाहिँ संसारमा कोही पनि लोकतन्त्रवादी त्यसरी चल्दैन।
यो प्रसङ्ग आइहाल्यो, फेरि राजाकै प्रसङ्गमा अलिकति कुरा गरौँ न। अब नेपालमा राजसंस्थावादीहरू फेरि आउन सक्ने ढङ्गले चाहिँ मुभ भएको तपाईँको आँखाले देखेको छ कि छैन?
पहिलो चिज यसमा एउटा चिज के भनौँ भने राजाले तपाईँको नागरिकको रूपबाट यो देशमा म कन्ट्रिब्युट गर्न चाहन्छु, पृथ्वीनारायण शाहको म छोरा नाति भाइ भतिजा हुँ, हिजो मेरो यो देशमा अनुभव छ, शासनबाट मलाई बाहिर भनौँ न राज संस्था चाहिँ बाहिर पठाइदिएर तपाईँको चाहिँ यहाँ संविधान सभाबाट चाहिँ गणराज्य घोषणा गरे, मैले मुकुट चाहिँ दिएर गएको पनि हो। म नागरिकको रूपमा चाहिँ तपाईँको निर्मल निवास अथवा एउटा कुन चाहिँ तपाईँको नागार्जुनको कुनामा म बसिरहेको छु। तर मैले जो आँखाले 18 वर्ष देखेँ, तिमीहरूले मलाई चाहिँ पठाएर बाहिर पठाए पनि मैले छोडेर आएको बेलाभन्दा आज म हेरिरहँदा झन् अवस्था चाहिँ जर्जर भएको छ, बेरोजगारी बढेको छ, युथहरू चाहिँ बाहिर पलायन भएका छन्, 1/3 पपुलेसन बाहिर गएको अवस्था छ, आन्तरिक उत्पादन छैन, बजेटमा डिफिसिट छ, सडकका आन्दोलन चिच्याड छ, तपाईँको चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ संरचना राज्यको निकायले चाहिँ काम गरेको छैन प्रष्ट रूपमा भन्दा होइन। पुलिसमा त्यही राजनैतिक चाहिँ तपाईँको चाहिँ ऊ छ, हस्तक्षेप छ, सेनाको त कुरा गर्दिनँ, न्यायालयमा भागभन्डाको आधारमा चाहिँ तपाईँको चाहिँ आफ्ना मान्छे पठाउने कुरा देखिन्छ, संवैधानिक निकायमा पनि त्यही अभ्यास हामी गरेका देखिन्छ। पार्टीको चाहिँ तपाईँको चाहिँ टिकट दिने अथवा सांसद बनाउने मन्त्री बनाउने कुरामा पनि यही चाहिँ नि आर्थिक प्रलोभन अथवा चाहिँ तपाईँको चाहिँ एउटा ग्रुपले चाहिँ तपाईँको चाहिँ सबै कुरा कन्ट्रोल गरेर देखिन्छ, हजिमनीहरूले भन्नु न त्यो खरिद बिक्री।
खरिद बिक्री नै भनौँ न।
त्यो अवस्थामा राजाले मलाई राजा बनाऊ नभने पनि हुनसक्छ। मेरो कुरा चाहिँ मैले बेलायतबाट मेरो आँखाले हेर्दा राजाको कुरा कमल थापाले बोकेर अथवा चाहिँ नेवराज सुवेदीले बोकेर, राजाको कुरा चाहिँ राजेन्द्र लिङ्गदेनले बोकेर बोलेर मात्रै हुँदैन नि। वास्तविक नागरिक हिजोको राजा वास्तविक ज्ञानेन्द्र के चाहन्छन्, what does you want, उसले के चाहन्छ भनेर पार्टीले यदि लोकतन्त्र गणतन्त्र समेतको लोकतन्त्र हो भने त्यो राजासँग कालो चिया खाएर चाहिँ तपाईँ के चाहनुहुन्छ? राजसत्ता ल्याउने कुरा छैन, तपाईँको कारणले डिस्टेबलाइज भयो, एउटा टुकडी राजा चाहियो भनेर चाहिँ तपाईँको उनीहरूको आफ्नो राजनैतिक फाइदाको लागि उनीहरू उफ्रिरहेछन् कि निराश जनतालाई चाहिँ त्यहाँ उफारिरहेछन् कि? तपाईँलाई गणतन्त्रभित्रै केही ठाउँ दिन सकिन्छ भने बेलायती मोडेल, अन्य युरोपियन देशको मोडेलमा गणतन्त्रभित्रै पूर्व राजा तपाईँ मात्र होइन, पाल्पाली राजा, शाहवंशीय राजा होइन, तपाईँको चाहिँ सेन राजा, मकवानपुरे राजा, त्यो पनि खोज्दै जाउँ न। यदि गर्न सकिन्छ भने अरू कुनै मोडेलले दिन सकिन्छ कि? 5वटा संसद पूर्व राजाहरूको चाहिँ तपाईँको चाहिँ एउटा साङ्केतिक प्रतिनिधित्वलाई के अरे संसद बनाउन सकिन्छ कि? त्यो डिस्टेबलाइज हुन नदिन त्यो एउटा ठुलो त्यो एउटा चाहिँ जुन छ नि लिगासीलाई राज्य निर्माणमा प्रयोग गर्नको लागि गणतन्त्रभित्रै डिस्कसन गर्न निषेध गर्नु भएन नि। यहाँ त कस्तो भइदियो भने राजा 18 वर्ष गएर तपाईँको चाहिँ मुकुट छोडेर बसे, आरके त्रिपाठीले गएर राजासँग बसेर चाहिँ कालो चिया खायो भने मलाई राजावादी भनिदिने, अनि तपाईँ संविधान चाहिँ संविधान सभाबाट के ल्याउने भन्दा म तपाईँलाई यथार्थ भनौँ, मेरो यो लुगा हिजो छुवाछुत थियो, दलित भनिया हो नि। हिजो बाहुनहरूले चाहिँ तपाईँको चाहिँ डुम भन्थे, विश्वकर्मा कामी दमै भनेर चाहिँ हाम्रो घरभित्र चाहिँ हाम्रो हजुरबाउ जिबाउले छिर्न त नदिया हो नि। हामीले के बनायौँ, अब छुवाछुत गरी दलित भनिस् भने र त्यो व्यवहार गरी 7 वर्ष जेल हाल्ने नियम बनायौँ हामीले। हामी चाहिँ नि दलित भन्ने हामीले जो हिजो भन्दै गए उनीहरूलाई हामी शासनमा मूलधारमा हामी चाहिँ ल्याउँ, शासनमा उनीहरूलाई सहभागी गरौँ भनेका छौँ। अनि राजालाई चाहिँ नि फेरि अर्को चाहिँ नि दलित बनाइदिने हामीले, हामी चाहिँ नि भेट्न जान नहुने, कुरा गर्न नहुने, संवाद गर्न नहुने नागरिकको रूपमा। यो चिज मेरो भनाइ के हो भने अरू पार्टीप्रति मलाई
तपाईँको बुझाइमा के अहिले पूर्व राजामाथि निषेध छ?
त्यो देखियो नि त पूर्व राजामाथि, नत्र भने त शेरबहादुर देउवाजी आफैले चाहिँ हेलो ज्ञानेन्द्रजी, शेखर कोइरालाजी अथवा चाहिँ अरूजी, तपाईँको चाहिँ जो जो पार्टी चलाउने चाहिँ तपाईँको चाहिँ अग्रजहरू हुन्छ उनीहरूले चाहिँ चिया खान आउनु न महाराजगञ्जको एउटा क्याफेमा, तपाईँ नागरिक म नागरिक, देश त बिग्रिन लाग्यो, जिन्दाबाद मुर्दाबाद भइरहेछ देशभरि, यसले त देश बन्दैन।
प्रचण्डजी, केपीजी भनौँ न।
तपाईँको चाहना पनि देशको समृद्धि विकास गर्ने, हामी पार्टीको चाहना पनि गणराज्यको हामी जुन पार्टी र चाहिँ शासनमा हामी छौँ, हाम्रो चाहना पनि यो देश समृद्धि बनाउने हो भन्ने यदि रियल चाहना हो भने तपाईँको यो डिस्टेबिलाइजलाई चाहिँ रोकौँ। यो त तपाईँलाई म उदाहरण धेरै दिन चाहन्छु, अझ एक दिनपछि सोध्नु होला। तपाईँ
ठिक छ। भनेपछि तपाईँले चाहिँ दलका नेताहरूले चाहिँ कम्तीमा पूर्व राजासँग चाहिँ सम्पर्कमा रहेर
सम्पर्क गर्नु पर्यो
बसेर मुलुकको अवस्थाको बारेमा चिन्तन गर्नु पर्यो भन्नुभयो।
पर्यो पर्यो।
तर दलहरूले भनिरहेका छन् नि हामीले निषेध कहाँ गरेका छ र यदि राजा राजनीतिमा सक्रिय हुन चाहन्छन् र फेरि नेतृत्वमा फर्किन चाहन्छन् भने एउटा दल खोलेर फेरि राजनीतिमा मुभ भइहाल्यो नि।
होइन, मैले तपाईँलाई के भने दल सुन्नु सुन्नु हुन, मैले के भने दलले राजालाई अहिलेको व्यवहार हेर्दा राजासँग डराएको जस्तो आवाज देखिन्छ नि।
सिधा जवाब छ नि दलहरूको, उनीहरूको दलको जवाब तपाईँलाई के लाग्छ?
नागार्जुन पनि चाहिँ छोड्नु पर्ला रे, अनि मूर्ति चोरिस रे, अर्को के गरिस् रे, आइमाईहरू समातिस् रे आइरहेछ नि अहिले। आफू शासनमा हुँदा त्यहीँ सिंहदरबारमा गएर एउटा निवेदन नहाल्ने, अनुसन्धान नगर्ने, अनि आफू शासनबाट चाहिँ बाहिर रहने बित्तिकै अनि आफू अब म क्रान्तिकारी बन्नलाई राजालाई गाली, पूर्व राजालाई गाली गरेर देश बन्छ त। पूर्व राजाको पक्ष बेग्लै हो, बाटो बन्ने, पुल बन्ने, हरियाली आउने, जागिर आउने, आर्थिक वृद्धि हुने, सिँचाइ बन्ने, नहर बन्ने, तपाईँको यो विकास र इनोभेसनको पक्ष हो। त्यतातिर हामी जोडिनै सकेनौँ। हामी राजनीति भने के हो भने काङ्ग्रेसले एमालेलाई गाली गर्ने, एमाले माओवादीलाई गाली गर्ने, अनि कोही एउटा सरकारमा जान्छ त्यो सरकारलाई चाहिँ असफल बनाउने, अनि कुनामा एक ठाउँमा बसेर राजालाई चाहिँ के भने उसको अनुभव चाहिँ लिँदै नलिउँ, अरूको अनुभव लिँदै लिन्न, अरूको अस्तित्वलाई स्वीकार गर्दै गरिन्न, अरूसँग कालो चिया खाएर वार्ता गर्दै गरिन्न, अर्कोको मनको कुरा बुझ्दै बुझ्दिनँ भनेर यो पनि चाहिँ लोकतान्त्रिक गणराज्य गणतन्त्र हुन्छ। यो हामीले बुझेनौँ।
भनेपछि अहिलेका दलहरूले के राजाको अस्तित्वलाई बुझ्न खोजेन, स्पेस दिन खोजेन?
होइन, स्पेस दिनुपर्छ, खोजेन नि त। तपाईँको ब्रिटेनमा तपाईँको चाहिँ कसरी स्पेस दिएको छ खोइ त, आज 18 वर्ष भयो।
स्पेस त दिइरहेको छ भन्छन् त।
स्पेस दिने माध्यम के हो? एउटा शासकीय सुधार हो।
एउटा भनौँ उदाहरण, यहाँ मैले नेताहरूलाई धेरै लिएर आएँ, चाहे माओवादीको होस्, चाहे काङ्ग्रेसका होस्, चाहे एमालेका होस्, होइन?
सुन्नु, शासकीय सुधार हो, यो पदको कुरा गरेको छैन मैले। धन्यवाद।
हामीले स्पेस नदिएको हो र दिएका छौँ नि। कुनै पनि देशमा राजनीतिक परिवर्तन हुँदा, त्यो व्यवस्था परिवर्तन हुँदा कि राजा लखेटेका छन् कि काटेका छन्, तर हाम्रा राजा त जिउँदा छन् भनेर दलका नेताहरू उदाहरण दिन्छन्।
ओके, म अलिकता मलाई यो राम्रो क्वेसन गरौँ भन्न दिनुहोस् है त एकछिन, कहाँबाट म जोडौँ भने यस यो जनतालाई नेताहरूलाई बुझाउनु पनि पर्नेछ हो।
तपाईँलाई यो उदाहरण के लाग्छ?
चाइनामा गणतन्त्र छ होइन, आर्थिक विकास पनि छ, बाटो पनि छ, पुल पनि छ, सिँचाइ पनि छ, IT technology पनि छ, सारा छ।
राजा चाहिँ छैन है त्यहाँ।
त राजा छैनन् चाइनामा, गणतन्त्र छ होइन त। तर सी जिनपिङले बोल्न दिँदैन। दिएछ बोल्न? मलाई भन्नुहोस् न, त्यहाँ प्रदर्शन गर्न दिएछ? दिया छैन। गणतन्त्र भए पनि आर्थिक विकास चाहिँ हुँदो रहेछ, समृद्धि हुँदो रहेछ, वाक स्वतन्त्र चाहिँ हनन हुँदो रहेछ। पुटिनकोमा रसियामा गणतन्त्र छ होइन, बोल्न दिएका छन् पुटिनले, सबै दिएका छन्, त्यहाँ भत्ता दिएका छन्, तलब दिएका छन्, सबै दिएका छन्, उनी बहुमतमै छन्, तर उनका विरुद्ध बोल्न दिएका छैनन्। ओके, बेलायतमा राजा छ होइन त, बोल्न पनि दिएको छ, समाजवाद पनि छ, संसदको भनेको कुरा लाछापमा उसले जे भने त्यो गर्छ, विकास पनि छ।
ल गणतन्त्र विकास पनि छ।
त्यो मोडेल हो, मैले राजै चाहिन्छ भने होइन। अफगानिस्तानमा गणतन्त्र छ कि छैन? छ। त्यहाँ को छिर्यो? तपाईँको चाहिँ रसियन गयो होइन, इन्भाइट गर्यो होइन, कति मऱ्यो? 10 लाख मऱ्यो, बम पड्किन रोक्यो। अब त्यो रसियन त्यहाँबाट गयो, को आयो त्यहाँ? अमेरिकन आयो, बम पड्किन रोक्यो? रोकेन। त्यसपछि को आयो? धर्मको नाममा धर्म आयो होइन त, तालिबान, उग्रवादी तपाईँको के भन्छ मुस्लिम तालिबान आयो, त्यसले चलाउन सक्यो, त्यसले छोड्यो। त्यसपछि त्यही राजाको सन्तान हामिद कारजाईलाई लिएर आएर त्यहाँ चाहिँ 17 वर्ष चलाउनु दियो होइन अमेरिकाको ब्याकिङमा। उसले गर्न सक्यो? बम रोक्न सक्यो? मान्छेको चाहिँ छर्रा बम रोकेर मान्छे मर्ने क्रम रोक्न सक्यो? सकेन, ऊ पनि गयो। अहिले तालिबान आयो, एभ्रिडे तपाईँको चाहिँ 20 जना 50 जना 100 जना चाहिँ तपाईँको मान्छे मरिरहेको छ। कुरा के हो भने जब मुलुक तपाईँले फेलियर बनाउनुहुन्छ, जर्जर बनाउनुहुन्छ, मर्न र मार्न हामीलाई केही छैन, जन्मेको हामी मर्नलाई हो, आजै मरे नि केही छैन, 100 वर्षपछि मरे नि केही छैन, मरिदिन्छु भन्ने त्यो नकारात्मक तरिकाले देशलाई लानुहुन्छ भने यो घटनाक्रम झन् डिस्टेबलाइज हुन्छ।
अब देश कता जाँदैछ त?
यो म तपाईँलाई भन्छु, एउटा चिज अहिले संविधान आइसकेपछि 10 वर्षमा जुन पुनरावलोकन अथवा जाने संविधान संशोधन अहिलेसम्म के के ल्याक देखियो भन्ने कुराले संविधान संशोधन गर्ने कुरा तत्काल नबढाउने र चाहिँ नि अब आउने आवधिक निर्वाचनमा पनि आज जुन संरचनाबाट प्रतिनिधि आए त्यही अन्तर्गत जनताले चाहिँ तपाईँको चाहिँ स्वतन्त्र अलि विवेकपूर्ण निर्णय नगर्ने, पार्टीहरू चाहिँ तपाईँको चाहिँ यही अलिकता चाहिँ धन धन सम्पन्नहरू चाहिँ टिकट लिएर गएर जनतालाई प्रब्लममा पारेर फेरि त्यही नेताहरू आउने, अनि आज हामी 10 वर्ष जे गरेका छौँ त्यही दोहोरिने हो भने त यो त कोल्याप्स हुन्छ। त मैले के भने अब एकातर्फ सरकारले अब अहिलेको समानुपातिक पद्धति अन्तर्गतको चाहिँ जुन निर्वाचन प्रणाली छ अहिलेको संविधान अन्तर्गतको, त्यसले बहुमत नआउने हामीलाई त देखायो त 10 वर्षमा भनेपछि अब सबै पार्टी एक ठाउँमा बसेर एउटा निचोडमा चाहिँ पुगौँ, समानुपातिक नकाटिने, सबै जात वर्ग भाषा सबै तबकाको प्रतिनिधित्व चाहिँ हुने, समानुपातिक त्यो प्रतिनिधित्व नघट्ने, तर बहुमत चाहिँ जनताले जसलाई दियोस्, काङ्ग्रेसलाई दियोस्, एमालेलाई दियोस्, माओवादी दियोस्, राप्रपालाई दियोस्, जसलाई दियोस्, जनताले बहुमत दिने गरी तपाईँको चाहिँ हाम्रो त्यो एउटा पहिलो संरचना त्यो बनाउनु पर्यो, नम्बर 1। यो चाहिँ फेरि शासकीय संरचनाको पक्ष, नत्र यो ट्रेडमिलको साइकल जस्तो आज जो भन्नुभयो 10 वर्षपछि पनि यही हो, यही जिन्दाबाद मुर्दाबाद भइरहने हो, तपाईँ कहीँ पुग्नुहुन्न, दीर्घकालीन लक्ष्य हासिल गर्न सक्दैन, सरकार स्टेबल हुँदैन, 6-6 महिनामा सरकार गिर्छ, अर्को आउँछ, उसले नि केही गर्न सक्दैन, उही बजेट ल्याउँछ, त्यो खर्च पनि हुन सक्दैन।
हामी स्थिरता कसरी ल्याउने भन्नेमा उदाहरणमा
स्थिति यो एउटा त्यो भयो। अब राजाको आन्दोलनको सन्दर्भमा चाहिँ मैले के भने म राजावादी होइन, मेरो भनाइ चाहिँ के हो भने सुन्नु न, म राजावादी होइन, तर के हो भने ठुलो अहिले दुईजना मान्छे अस्ति मऱ्यो होइन त, मान्छे मऱ्यो नि त, मान्छे चाहिँ नि सुन्नुहोस्, अब त्यसमा दुई चारवटा कुराहरू छ।
तपाईँ त काङ्ग्रेसै हो नि स्पष्टै। दुईजना मरे, 15-20 जना घाइते भए।
माथिबाट एउटाले भन्छ अश्रु ग्यास बेस गरी हान्यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै, होइन, त्यो रियल त्यसरी हान्यो भने प्रोसिक्युट हुनुपर्ने हो। ब्रिटेन जस्तो अथवा चाहिँ युरोपमा भए भए त लयर जेलै हाल्छ तपाईँको, 48 दिनभित्रै तपाईँको चाहिँ राजीनामा दिएर नि जेलै हालिसकेको हुन्छ। तर यहाँ त तपाईँको त्यो भए चाहिँ के हो त, अब दुर्गा प्रसाईजीले चाहिँ आगो लाउँदै हिँड्या हो भने उसलाई लयर भित्र छिराउनु पर्यो, गल्ती कसको हो, एउटा न्याय छानबिन हुनु पर्यो। दुईजना त मऱ्यो, डिस्टेबलाइज गर्यो,
सरकारले त न्यायिक छानबिन हुँदैन यसमा भने नि,
ए त्यसले चाहिँ वास्तवमा त्यो सङ्केतले चाहिँ के देखिन्छ भने गणतान्त्रिक लोकतन्त्र नेपालमा छैन भन्ने देखिन्छ। जब न्यायिक छानबिन, स्वतन्त्र न्यायिक छानबिनमा हामी धरबनाउँछौँ अथवा सरकारले आनाकानी गर्छ, त्यसबेर तपाईँको के बुझ्न जरुरी छ भने नेपालमा गणतन्त्र छ, नेपालमा लोकतन्त्र छैन। लोकतन्त्र भने बोल्ने मात्रै होइन, लोकतन्त्र भने रोजगारी पाउने मात्रै चिज होइन। लोकतन्त्रलाई व्याख्या गर्दा 1000 पछि एउटा मान्छे मानव अधिकारभित्र प्राप्त गर्ने स्वतन्त्रताभित्रका पक्ष हो। गरेन भने अब यो चाहिँ आन्दोलनले नयाँ ढङ्गले रूप लिएला। आज दुईजना मरिसकेपछि अर्को चाहिँ नि 10 जना मर्लान्, म त्यो चाहन्न सुन्न। तर शासक अथवा पार्टी अथवा राजनीतिक नेता अथवा पत्रकार चाहिँ हिजो मऱ्यो यही प्रश्न सोध्ने, अनि 10 जना मऱ्यो त्यो पनि के होइन भन्ने, 100 जना मऱ्यो त्यो पनि के होइन भन्ने, अनि चाहिँ के छ भने कोही पनि बोल्न नडराउने, अनि मान्छे मर्दै गइरहने, एउटाले अर्कोलाई मार्ने हुँदाखेरि ठ्याक्कै अफगानिस्तान बन्छ। यही ताल हो भने यो कहिले बन्छ भन्दिनँ, ठ्याक्क अफगानिस्तान जस्तो जसले जसलाई मारे पनि हुन्छ भने यो सङ्केत राम्रो होइन।
भनेपछि यो सङ्केत राम्रो होइन। सडकको त्यो पेसाकर्मीहरूको आन्दोलन, सडक प्रदर्शन त्यो शान्तिपूर्ण रूपमा एक महिनासम्म रहनुलाई चाहिँ बेलायतको लोकतन्त्रको अभ्याससँग जोडेर हेर्दा के देखिन्छ?
त्यो लोकतन्त्र अभ्यास यस्तो छ है, तपाईँलाई अब कस्तो छ भने यो मन दुख्छ मलाई तपाईँलाई भनेको, त्यहाँ ट्रेड युनियनहरू छ, त्यहाँ चाहिँ नि काम गर्ने कामदारले सम्पूर्ण अधिकार, निगोसिएट गर्ने अधिकार, वार्तामा बस्ने अधिकार, कार्यक्रम थप आयोजना गर्ने अधिकार, कार्यक्रम स्थगित गर्ने अधिकार त्यहाँ चाहिँ ट्रेड युनियनलाई दिएको छ। ट्रेड युनियनमा त्यहाँ राजनीतिक हस्तक्षेप छैन हजुर, त्यो सधैँ छैन। यस्तो यो जिन्दाबाद मुर्दाबाद हुँदै हुँदैन। त्यो ठुलो ट्रेड युनियनले एउटा निर्णय लिन्छ, सरकारले ट्रेड युनियनको रिप्रेजेन्टेटिभलाई एकदमै रेस्पेक्टफुली सुन्छ, वार्तामा बस्छ, कुरा उठ्यो, यो धेरै मान्छेहरू तपाईँहरूले आन्दोलन लाला, भड्केला, धनजनको क्षति होला, त्यो कारणले उनीहरू एक दिनमा 10 पल्ट वार्ता गर्छ, एक महिनामा 40 पल्ट वार्ता गर्छ। We have to solve it. तपाईँहरूको कुरा आयो, ट्रेड युनियनले के छ भने फ्याक्ट्रीमा उत्पादन रोकिदिने, रोडमा धरना बसिदिने, जिन्दाबाद मुर्दाबाद गरिदिने, लाठी हानाहान हुन त कानुनी राज्य नै अराजकतामा जानुहुन्छ। त्यो कारणले they government or they party leaders are very very serious, समझदारी गरे अन्तर्गत चाहिँ पुरा गर्छ, फेरि निरन्तर वार्ता गर्छ।
निरन्तर वार्ता गर्छ होइन, असन्तुष्ट पक्षको आवाज सुन्छ होइन।
अब सुन, अब तपाईँको त्यो त कस्तो देशभन्दा कस्तो छ भने यहाँ मैले तपाईँलाई बार बार लेखबाट पनि मैले भने, ओके, त्यो बेलायतको महारानी त्यतिखेर एलिजाबेथ मरेर जानुभयो होइन, घर घरमा के भन्यो, स्कटल्यान्ड, वेल्स, नर्दर्न आयरल्यान्ड र इङ्ल्यान्ड भएर यो युनाइटेड किङडम बन्यो। स्कटल्यान्डको जनताले हामी छुट्टिन्छु भने त्यहाँ धरना पनि केही गरे होइन, पत्रकारले क्वेसन गरे, जनताले उत्तर दिए, इन्टरभ्यूहरूले इन्टरभ्यू दिए, दुई चारवटा त्यहाँको कोलोमिस्ट हामी जस्ता लेख लेख्नेले लेख चलाए, स्कटल्यान्ड छुट्टिन्छु भने। त्यतिखेरको गोर्डन ब्राउन थिए प्रधानमन्त्री, ठुलो इकोनोमिस्ट हो, रानीलाई भेटे, ठिक छ स्कटिस जनताले चाहिँ छुट्टिन्छु, मलाई रानी मान्दैन, म छुट्टै देश बन्छु भने गरिदेऊ होइन, इङ्ल्यान्ड मेरो हो, ओरिजिनल इङ्ल्यान्ड मेरो हो। पछि अब मैले स्कटल्यान्डको राजालाई पनि धपाएर म राजा रानी भयो, मेरो बाउ हजुरबाउले होइन आमाले, वेल्सकोलाई नि राजाहरूलाई काटेर भयो, मलाई केही छैन, उनीहरू छुट्टिन्छ भने उनीहरू जनताको निर्णय हो, मलाई चाहिँ त्यो ठुलो देशको राजा बन्नु जरुरी छैन, जनताको पपुलर भएर म बस्ने हो, बहुमत जनता म भन्छन् भने ठिक छ, मैसँग मलाई यही युनाइटेड किङडममा बस्छन् होइन भने जनमत सङ्ग्रह गराइदियो भन्यो। त्यो ठुलो आन्दोलन भएकै होइन भने सामान्य तपाईँको चाहिँ नि घर घरका कुरा जनताले त्यो लोकतन्त्र भने त्यो कुरा सुन्यो, किनकि त्यो भड्किन सक्छ, त्यो रायटमा हुल्दङ्गमा परिवर्तन हुनसक्छ भनेर जनमत सङ्ग्रह गरायो। स्कटल्यान्ड कहाँ बस्यो? युकेमै बस्यो, फाइन, अहिले सबै कुरा टुङ्ग्यो। अब आयो युरोपियन युनियनमा हाम्रो पैसा बढी गयो भन्यो, डेभिड क्यामरुन हुन आँट्थ्यो नि, संसारको सबैभन्दा एकदम समाजवादी धेरै स्मार्ट लिडर, सानो उमेरको एकदम पढेको, अक्सफोर्ड पढेको राम्रो लिडर, दोस्रो कार्यकालमा त अझ 2/3 बहुमत थियो। के भने भन्दा म चाहिँ युरोपसँग बस्नुपर्छ भन्छु, मलाई प्रधानमन्त्री भोट दिनुभयो मेरो पार्टीलाई, म प्रधानमन्त्री पनि बने, संसदीय दलको नेता। तर अहिले मैले जनतालाई के भने भने म चाहिँ युरोपसँगै बस्न चाहन्छु, बेलायतलाई राख्न चाहन्छु भने म प्रधानमन्त्री। तर हिजो 2 वर्ष अगाडि मलाई दिएको, 1 वर्ष अगाडि मलाई दिएको भोट, 2 वर्ष अगाडि मलाई दिएको भोटमा चाहिँ तपाईँहरूले थिङ्किङ परिवर्तन गर्नुभयो र म जनमत सङ्ग्रह गराउँछु भने युरोपबाट चाहिँ जनताले छुट्टिने भने होइन। अब जनताको शिरोधारी गरी निर्णय माने, त्यो चाहिँ कुनै रायटमा परिवर्तन भएन, हुल्दङमा परिवर्तन भएन, त्यत्रो युरोपबाट छुट्टिने कुरा कुनै टसल भएन, सेटल गराए। त नेपालको सन्दर्भमा कहाँ मैले जोड्न आँटेँ भने 18 वर्ष अगाडि ठिक छ, हामीले राणा धपायौँ, ओके, राणा धपायौँ, राम्रो गरेन, राणाले थिचोमिचो गर्यो, स्वतन्त्रताको आन्दोलन बीपी कोइरालाहरूले नेतृत्व गरे।
त्यो चाहिँ नेपालको सन्दर्भमा कहाँनिर जोड्न सकिन्छ?
अब यो ठुलो चाहिँ शहीदहरूको बलिदानीको आन्दोलन थियो, हामीले एउटा चेन्जिङ व्यवस्था ल्यायौँ। 15 साल के अरे 17 सालमा दुर्घटना भयो, त्यसपछि फेरि हामी आन्दोलनमा गयौँ, स्वतन्त्रताको चाहिँ आन्दोलन, विकासको आन्दोलनमा, डेमोक्रेसी, मल्टिपार्टी डेमोक्रेसी भएर बीपी कोइरालाको नेतृत्वमा हामीले त्यो फेज वाइज हुँदै जाँदा हाम्रो 36 साल, 27 साल, 36 साल हुँदै हामी 46 सालमा हामीले एउटा संवैधानिक राजतन्त्र समेतको चाहिँ एउटा बहुदलीय प्रजातन्त्र भन्यौँ। यो फङ्सन हुन पाएकै थिएन, 3 वर्ष 3.5 वर्षमा फङ्सन हुनै पाएको थिएन। यो तपाईँको 48 सालदेखि 51 सालसम्मको सरकारले गरेका क्रियाकलापबाट चाहिँ माओवादी आन्दोलन उत्पन्न भएन क्या। यो किराँतकाल, लिच्छवी काल, तपाईँको राणाकालदेखि तपाईँको चाहिँ पञ्चायतको 25 वर्ष कालदेखिको यो लामो इतिहास जोडिएर जनताहरू चाहिँ शोषित थिए, आर्थिक वृद्धि थिएन, रोजगारी थिएन, गरिबको मारमा थिए, शिक्षा थिएन, स्वास्थ्य थिएन। यो सबै कम्पाइल हुँदै आउँदाखेरि हाम्रो चाहिँ संवैधानिक राजतन्त्रमाथि चाहिँ प्रश्न चिन्ह उठाउने काम भयो। डेमोक्रेसी लोकतन्त्र फङ्सनै भइसकेको थियो, भइरहेको थियो, अहिलेको जस्तो अराजक थिएन। तर माओवादी आन्दोलन एउटा पिकमा गयो, नेगोसिएट गर्नै पर्यो, मान्छे मर्न थाल्यो नि त, 17,000 मऱ्यो भन्यो, त्यो सुरुमै यो कुरा याद गरिदिए भए 17,000 मर्ने थिएन, सिउँदो पुछिने थिएन, तपाईँको मान्छेको चाहिँ घरबार छोडेर हिँड्नु पर्ने थिएन।
जनमत चाहिँ कहाँ, जनमत कहाँनिर जोड्नुभयो त्यो भन्नु न। जनमत सङ्ग्रह
मैले के भने अब हिजो तपाईँको चाहिँ के भने राजा
बेलायतमा जनमत सङ्ग्रह गर्यो भनेर तपाईँले दुईवटा उदाहरण दिनुभयो नि, एउटा बेलायत युरोपियन युनियनबाट छुट्टिने, अर्को स्कटल्यान्डको सन्दर्भ। त्यो जनमत सङ्ग्रह त्यहाँको नागरिकको आवाजलाई सम्बोधन गर्न त्यो राज्य गयो भने जस्तै तपाईँले अहिले नेपालमा चाहिँ के विषयमा त्यस्तो देख्नुभयो जहाँ चाहिँ जनमत सङ्ग्रहमा जान जरुरी छ?
गरे, सेटल गराए। मैले भनेको चाहिँ यो अहिले त फ्रेगमेन्टेड आन्दोलन छ नि त। जनमत सङ्ग्रहमा एउटा कुरा यो संविधान संशोधनको विषयमा पनि गल्ती कमी कमजोरीमा अब के के कमजोरी गर्ने नगर्ने, सामान्य बहुमत पुग्दैन भने फेरि हुने चाहिँ तपाईँ अब अहिले बहुमत नै नपुग्ने, अब चुनाव चाहिँ 3 वर्षपछि गर्नुपर्ने, त्यहाँबाट यही संविधानले गर्नु पर्यो, त्यसले पनि बहुमत नपुग्ने भन्दाखेरि त अब निर्वाचन प्रणाली संशोधन गर्नलाई चाहिँ बहुमत संसदमा कसैको पुग्दैन भने केही क्लज राखेर जनमत सङ्ग्रहमा एउटा त्यो विषयमा जानु पर्यो। अहिले संसदमा ओली र तपाईँ अहिले के अरे एमाले र काङ्ग्रेस भए पनि बहुमत हुँदैन, किनभने जब यहाँ
बहुमत छ, दुई तिहाई पुग्दैन।
दुई तिहाई पुग्दैन, किनभने सबैले नयाँ नयाँ चाहिँ तपाईँको क्षेत्रीय आन्दोलन, जातीय आन्दोलन, वर्गीय आन्दोलन आउँछ, माओवादीको भूमिका त्यसमा सकारात्मक पक्कै हुँदैन। दुईवटा पार्टी मिले पनि माओवादीले त फेरि अर्को थाप्छ। भनेपछि अहिले संविधान अब संशोधन तपाईँको चाहिँ कति 84सम्म हुँदैन। 84सम्म संशोधन संविधान नहुँदाखेरि हामीले फेरि आवधिक निर्वाचनमा जानु पर्यो। सुन्नु, यो सम्भव छैन।
काङ्ग्रेस एमाले त चाँडै नै सरकार गठन गर्दा नै संविधान संशोधन भनेर एजेन्डा बनाएको होइन, 7 बुँदेमा
यो भन्ने ओलीजीले 9 महिना भन्नुभयो होइन, त्यो 7 बुँदे गरे ओलीजीले भन्नुभयो, त्यो बठाइ गर्नुभयो। त्यो ओलीजी र देउवाजीलाई चाहिँ आफ्नो एउटा प्रधानमन्त्री पद ल्याउन र तपाईँको चाहिँ के छ भने जसरी हुन्छ चाहिँ तपाईँको चाहिँ यो शासनमा आफ्नो कन्ट्रोल जमाउनको लागि मात्रै यो 7 बुँदे भयो, नत्र भने त यो प्रोसेस अगाडि बढिसक्थ्यो। दलीय सहमतिमा म के बुझ्छु भने 84सम्ममा दलीय सहमतिमा संविधान संशोधन हुँदै गर्न सक्दैनन्, नगर्दाखेरि देशमा चुनाव त गर्नै पर्यो नयाँ सरकार ल्याउन। फेरि यही निर्वाचन प्रणालीले चाहिँ तपाईँको चाहिँ चुनाव गराउँदाखेरि बहुमत कसैको आउँदैन। नआइसकेपछि आज हामी 79देखि त 84सम्म जे हुन्छौँ अथवा यो 74देखि 79सम्म जे हुन्छौँ, हामी फेरि तपाईँको 84देखि त 85, 86, 87, 88, 89सम्म हामी त्यही नै हुने हो। अब राजावादीको कुरा, राजाको पहिला आशय बुझौँ।
राज संस्था
राज संस्थाको आशय यदि राजा आफै मलाई साङ्केतिक श्रृङ्गार अथवा बेलायती मोडेलको अथवा श्रृङ्गारसहितको राजा चाहिन्छ होइन भने म पनि हिजो यो देशमा कन्ट्रिब्युट गरे हो, तर चाहिँ नि मेरो भूमिका कहीँ न कहीँ हुनुपर्छ भनेर राजा चाहिँ तपाईँको सक्रिय राजतन्त्रको लागि होइन कि संवैधानिक राजतन्त्र बौद्ध प्रजातन्त्रमा निष्ठा गरेर हिजो गल्ती गरे पनि हिजोको व्यवहारहरू गल्ती छ, राजतन्त्रको इतिहास राम्रो छैन, तर करेक्सन गरेर अब उनी आउने हो भने अब ठिक छ, दलले मान्दैनन् यो कुरा, गणतन्त्रको विकल्प छैन भन्छ।
व्याख्या नगरिकन सिधै
अब राजावादी राजाको कुरा कमल थापाले त राजाको राजेन्द्र लिङ्गदेनले र दुर्गा प्रसाई चारवटा चाहिँ मान्छेले चाहिँ यहाँ बोक्दा त तपाईँको चाहिँ यहाँ भिड जम्मा भएको छ, गणतन्त्रको चाहिँ शासकीय असफलता, बेरोजगारीका निराश जनताहरू त्यहाँ थपिया छन् भने राजा आफै अब ठिक छ त मेरो भूमिका म खोज्छु भनेर आयो भने यो आन्दोलन चाहिँ अझ डिस्टेबलाइज भने आन्दोलन बन्ने, गणतन्त्रवादीले आह्वान गर्न नसक्ने अनि राजा चाहिँ आफ्नो भूमिकाको खोजीमा चाहिँ तपाईँको चाहिँ सडक तताइरहने हो भने मेरो भनाइ चाहिँ के हो भने यसले विकास, लोकतन्त्र, प्रजातन्त्रको भविष्यलाई यसले चाहिँ घाटै पुर्याउँछ। त्यो भएले स्टेबल गर्नको लागि जनताले फाल्यो होइन।
के गर्ने त अब?
हामी के भन्यौँ, दल ठिक छ होइन, मैले भने यो जनताले तिनीहरूलाई जिताए, उनीहरू प्रोभोक भए अथवा उनीहरू पेनिट्रेसन भयो, धेरै शक्ति केन्द्र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति आयो, उनीहरूले धर्म सनातन हिन्दू धर्मको चाहिँ तपाईँको गर्नै नपर्ने छुनै नपर्ने चिज पनि छोइदिए होइन।
जनताले फ्याले कि नेताले संविधान सभाबाट फ्याले?
राजाको सन्दर्भमा तपाईँको चाहिँ नि राजाको त्यतिखेरको व्यवहारबाट आजित भएर मेजर दलहरू एक ठाउँमा बसेर जनताले चाहिँ जिताएकै प्रतिनिधिले राज संस्थालाई चाहिँ हटाइदिए। एकछिनलाई त 18 सुन्नुहोस्, त्यो त्यतिखेरको फन्डामेन्टल्ली चाहिँ त्यो गलत थियो, फन्डामेन्टल्ली गलत थियो।
त्यो सही थियो कि गलत थियो?
वास्तवमा जनताले पार्टीहरू तपाईँको चाहिँ संविधान सभामा जाँदाखेरि जानुभन्दा अगाडि राजा हटाउँछु भनेर गएको हो, राज संस्था हटाउँछु भनेर गएको होइन। तपाईँको जब यो कन्स्टिट्युसन समय यो के भन्छ संविधान सभाको चुनाव हुँदाखेरि तपाईँ घोषणापत्र हेर्नुहोस् न तपाईँले,
संविधान सभा भन्नासाथै के हो त? संविधान बनाउने भूमिका मात्रै हुन्थ्यो त संविधान सभाको?
होइन, संविधान संविधान
संविधान सभा भन्नासाथै त गणतन्त्रको लागि भन्ने हुन्छ।
होइन, त्यो संविधान सभा त्यो मात्रै हुँदैन, राजा सहितको संविधान सभा पनि हुन्छ। संसारको इतिहास हेर्नुहोस् न, राजाले डिस्टेबलाइज गराइदिन चाह्यो भने उनीहरूको इतिहास लामो भएको कारणले यो अरू 100 वर्षसम्म चाहिँ यो चाहिँ झगडा चलिरहनु भयो। यो सल्भ गर्नतिर लाग्ने कि 2जना मरे अर्को 10जना मर्छन्, अर्को 100जना मर्छन्।
सल्भ गर्न चाहिँ कहाँ जाने त?
सल्भ गर्न भनेको एकदम राम्रो कुरा। पहिलो चिज काङ्ग्रेस पार्टीले, अरू पार्टीले भनोस् नभनोस्, काङ्ग्रेस पार्टीले ए नागरिक ज्ञानेन्द्र चिया खान मेरो कार्यालयमा आऊ भनेर चिठी लेख्न सक्नु पर्यो। तपाईँ नागरिक हो हाम्रो लागि, पहिलो कुरा।
अथवा ज्ञानेन्द्रकै निवासमा जाँदा के हुन्छ त?
सुन्नुहोस् सुन, के फरक पर्दैन, किन हुन्न, किन हुँदैन, किन हुँदैन?
पूर्व राजा होइन र मानेकै होइन र?
म भेट्न प्रयास गर्दैछु त, म जाँदैछु त, यसको लागि मलाई राजावादी भनिदिने? अब मैले सुन्नु होइन, व्यक्तिगत कुरा शेरबहादुर ठिक छ होइन, अब मेरो भनाइ थियो, मैले भने ठिक छ, हाम्रो सल्लाह हो, सुन्नुहोस् न, सल्लाह हो, ल भेट्दिनँ भने उहाँहरूको कुरा।
तपाईँले भेटेर हुन्छ? यहाँ त शेरबहादुर देउवाले भेट्न पर्यो, डाक्टर शेखर कोइरालाहरूले भेट्न पर्यो, गगन थापाहरूले भेट्न पर्यो।
तर लोकतान्त्रिक गणराज्यमा व्यक्तिलाई भेट्नै पाउँदैन, नागरिकलाई भेट्नै मिल्दैन, यो राजावादी भयो, यो चाहिँ तपाईँको चाहिँ छुवाछुत चाहिँ को व्यवहार गर्न पाउँदैन के तपाईँको राजालाई भेट होइन।
भेटेर चाहिँ समस्या समाधान हुन्छ त?
पहिला कुरा बुझ्नु पऱ्यो नि, तपाईँको टेलीमा म भेट्न आएँ, तपाईँलाई टेलीमा यहाँ म आइपुगेँ, तब अन्तर्वार्ता आयो नि, यहाँ नआए हुन्थ्यो, म बागबजार बसे भए यहाँ अन्तर्वार्ता हुन्थ्यो पुल्चोकमा, हुन्थेन।
भेटेर कसरी समाधान हुन्छ?
पहिला भेट्न गइसकेपछि सम्बन्ध बिल्डअप हुन्छ। कुटनीति भने त्यही होइन, आन्तरिक कुटनीति र बाह्य कुटनीति दुईवटा कुरा बुझ्नुहोस्। आन्तरिक बाह्य कुटनीति विदेशी लिडर, लेजेन्डरी लिडरहरूसँग ध्यानाकर्षण गराउने, भेट्ने, चिया खाने, आफ्नो कुरा भन्ने, उसको कुरा सुन्ने, उसलाई सहयोग गर्ने, आफूले सहयोग लिने, आफ्ना सहयोग दिने। आन्तरिक कुटनीति भनेको के हो? काङ्ग्रेस एमालेसँग भेट्ने, एमाले माओवादीसँग भेट्ने, माओवादी के अरे चाहिँ उसँग के अरे राजेन्द्र राप्रपासँग भेट्ने, राप्रपा स्वतन्त्रसँग भेटेर राजा पार्टीसँग नागरिकसँग पनि भेट्ने कि।
ल, भेट्नमा जोड गर्नुभयो। अस्थिरताको निकासको लागि चाहिँ पूर्व राजासँग दलहरूले भेट्नै पर्छ।
पहिलो एउटा कुरा वार्ता गर, सुन्नुहोस् सुन्नुहोस्, वार्ता गर र त्यो वार्ताबाट पनि यदि राजा एक्सट्रिममा छन्, दलहरूले चाहिँ तपाईँको चाहिँ आज यो शिक्षक आन्दोलनलाई जस्तो दिन सक्दिनँ भन्ने कुरा आयो भने अब सल भनेको के हो भने नि, के यो गणतन्त्र ओलीजी अथवा देउवाजी अथवा कोइरालाजी अथवा गगनजी अथवा यो 4जना 7जना नेताले मात्रै ल्यायो यो गणतन्त्र?
यसको पुलको भूमिका
लाखौँ लाख चाहिँ शहीद भएको छ, अङ्गभङ्ग भएको छ।
प्रचण्ड हो नि,
आज तपाईँको हिजो त 18 वर्ष अगाडिको मैले जन्माएको छोरी भर्खर सानो थिए, आज त्यो छोरी भोट हाल्न सक्ने भइसक्यो।
मुख्य त प्रचण्डै भयो नि।
त 18 वर्षको अगाडिको घटनाक्रम लिएर अहिले चाहिँ के छ भने त्यो गणतन्त्र मैले ल्याए हो, गणतन्त्र मैले ल्याए भएर भाषण गर्न मैले पाइरहेको छु, जनताले मलाई हाइ गरिरहेछन्। अब गणतन्त्र चाहिँ तपाईँको गुम्ने होइन, यो शासकीय संरचना चाहिँ गणतन्त्रभित्र फरक भयो भने मैले मेरो चाहिँ जुन एउटा दम्ब छ किन सिटौलाले म्याउ म्याउ नगर राजा भने जस्तो बोल्न पाएन नि त उनी। पहिलो वार्ताले कुरा भएन भने जनमत सङ्ग्रह गर, ब्यालेट राख, जनता लाइनमा लगाऊ, तिमीहरू के चाहिन्छ भन, कोष्ठ भर, आनन्दसँग चाहिँ नि गणराज गणतन्त्रवादीहरूले चित्त बुझाउनु पर्यो कि चाहिँ नि जनताले राजालाई साङ्केतिक चाहिन्छ भने ल्याउनु पर्यो, प्रदेश खारेज गर भने गर्नु पर्यो। यसो मतलब गणतन्त्र मैले ल्याए हो, गणतन्त्रको विकल्प छैन, म मान्दिनँ कहाँ भन्न पाइन्छ? त्यसो भए त 47 सालको संविधान थियो नि त, संविधानले त्यही भन्थ्यो त, खोइ त हटायौँ हामीले।
हस्,
अनि पञ्चायतको संविधानले त्यही भन्थ्यो, हामीले त्यो हटायौँ। 63को अन्तरिम संविधान थियो, त्यो पनि हामीले हटायौँ। यो त चेन्जेबल छ नि त शासनको,
भनेपछि यो अहिले गणतन्त्रवादी दलहरूले मेरो गोरुको बारी टोक्का भनेर बस्न पाइँदैन।
त्यो उहाँलाई घाटा हुन्छ। सुन्नुहोस्, यसले गणतन्त्रलाई नि घाटा गर्छ, यसले लोकतन्त्रलाई धाराशायी बनाउँछ निषेधको राजनीतिले।
हस्, कहाँनिर घाटा गर्छ भन्ने कुरा म फेरि थप जान्ने प्रयास गर्छु। छोटो विश्राम लिन्छ है, छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद चन्द्र सर।
अहिलेको नेतृत्वलाई हेरेर हाम्रो विकासको क्रमलाई हामी सन्तुष्ट गर्न पर्ने या हामीले फड्को मार्यौँ भनेर खुसी मनाउनु पर्ने अवस्थामा हामी छौँ कि छैनौँ?
अनि यसमा कसरी भने पूर्ण पूर्ण खुसी नहौँ तर हुँदै भएन भन्ने होइन। नेपालको हामी बेलायतबाट हामीले हेर्दा त्यहाँ चाहिँ हाम्रो विदेशीहरूले पनि तपाईँको नेपालप्रतिको रिडिङ अब अहिले पछिल्लो अवस्थामा चाहिँ अन्य कारणले खस्किया छ, तर नेपालभित्रको आन्तरिक रूपमा भन्दाखेरि चाहिँ नि तपाईँको शिक्षाको स्तर राम्रो भएको छ, युनिभर्सिटीहरू आएको छ, तपाईँको चाहिँ स्वास्थ्यमा पनि केही प्रगति भएकै छ, अस्पताल थपिया छ, जिल्ला वडासम्म अस्पताल पुगेको छ, इन्सुरेन्सका पनि केही प्रबन्धहरू आएका छन्, सशक्तिकरणमा पनि तपाईँको चाहिँ नि नयाँ नयाँ चाहिँ तपाईँको कुराहरू आएको छ। क्लाइमेट यो हरियाली जुन वन संरक्षण गर्नेमा अहिले वास्तवमा भने एसियाको सबभन्दा मेरिट पाउने देशमध्ये युएन र युरोपियन युनियनको रिपोर्टले भन्छ नेपाल परेको छ। अनि व्यक्तिको अधिकारको चाहिँ हननको कुरामा आवाज उठाउने जुन चाहिँ एउटा अवेरनेस छ नि त्यो क्याम्पेन तपाईँको चाहिँ बढेर गएको छ। समग्रमा तपाईँको चाहिँ नि IT प्रविधि तपाईँको चाहिँ प्रयोग गर्ने जुन प्रयोग आएर मात्रै भएन प्रयोग गर्ने जुन एउटा अवेरनेस छ त्यसमा पनि बढिया छ। अब संविधान सभाले जुन संविधान दिएपछि बन्नुपर्ने कानुनहरू समयमा नबने पनि मूलभूत जुन एउटा आधारभूत सिद्धान्तहरू अन्तर्गत बनाउनु पर्ने कानुनहरू अलिकति ढिलाइ भए पनि बनिरहेकै छ। त मैले भने जति रफ्तारमा हुनुपर्थ्यो त्यति भएको छैन। तर नेपाल चाहिँ नि विकासै भएन, यसको भविष्य छैन, यो निराशै निराश छ, यहाँ काम छैन भन्ने पक्षमा म छैन। यो सुन्दर शान्त विदेशीहरूले पनि असाध्यै आहा इन the sense लाग्यो अझ ब्युटिफुल नेसन भनेर चाहिँ नि यो प्राइड गर्न लायक नेसनै छ। अझै पनि बिग्रिया चाहिँ केही छैन होइन, वर्षै बस्नलाई पनि यो राम्रो छ।
एकछिन हेर्नलाई कि वर्षौँ बस्नलाई पनि त्यस्तै छ।
तर कुरा चाहिँ के हो भने मैले भनेको हामीले गर्न सक्ने काम 20 वर्षमा चाहिँ तपाईँको चाहिँ राख्न सक्ने स्थितिलाई 100 वर्षमा चाहिँ तपाईँको चाहिँ नपुर्याउन, यसले जेनेरेसनलाई 100ले 1000 वर्ष पुग्ला, हाम्रो आयोजना समयमा टुङ्गो नहुने होइन, हाम्रो न्यायालयहरूमा चाहिँ तपाईँको भागबन्डा हुने, हाम्रो गभर्मेन्टका चाहिँ तपाईँको चाहिँ नियुक्त गर्ने चाहिँ निकायमा पनि दलीय भागबन्डा हुने, right man in right place नहुने, इनोभेसनको कदर नहुने, यो चिजहरू सबै भाले गर्दाखेरि यो बल्कमा आयो।
दलीय भागभन्डा भए पनि विकास चाहिँ भए त भयो नि।
पिपुलको निराशा, पिपुलले जुन निराशा व्यक्त गरिरहेको छ केही पनि भएन केही पनि भएन भन्ने चिज चाहिँ यो ठुलो हाउगुजी बढाउँदै लग्यौँ। सबभन्दा डरलाग्दो कुरा त्यो। अब यो चाहिँ के भने राज्यको त्यो निकाय अख्तियार अथवा सम्पत्ति शुद्धिकरण आयोग अथवा भ्रष्टाचार निवारण आयोग अथवा महालेखा आयोग अथवा पुलिसको चाहिँ तपाईँको अनुसन्धान गर्ने निकायलाई स्वतन्त्र राखिदिएछ र उसले तुरुन्तै याद गरिहाल्छ। उसले तुरुन्तै अनुसन्धान गरेर 6 महिना के अरे 2 दिन 4 दिन 1 हप्ता 5 हप्ता अथवा आवश्यक लाग्यो 2 महिना 4 महिनामा फुल रिपोर्ट तयार गरेर उसले चाहिँ तपाईँको अदालतमा पेस गर्छ। ऊ सुनवाईमा जान्छ, अदालतले चाहिँ प्रुफ साथ चाहिँ तपाईँको चाहिँ हेरेर उसलाई सफाइ दिने अथवा चाहिँ तपाईँ you should be prosecuted, तैँले गल्ती गरेकै होस्, तैँले जेल जमाना र हरिवाना तिर्नुपर्छ भनेर कानुन अनुसार गर्छ। हामी कहाँ के भयो भने काण्ड आउने काण्ड सेलाउने, जनता नि त्यही भन्ने। अब अहिले तपाईँको अहिले यो काण्ड आयो, हिजोको ओम्नी काण्ड कहाँ गयो त? कोभिडमा चाहिँ यति पैसा खायो चाहिँ जहाज कोभिडको चाहिँ त्यो सिरिन्ज चाहिँ लिएर आएर खर्बौँ खर्ब खायो भनेर तपाईँकै अन्तर्वार्ता मैले सुने, त्यो काण्ड कहाँ गयो? हिजो लाउडा काण्ड भन्यो त्यहाँ कहाँ गयो? चेजी एयर काण्ड भन्यो त्यो कहाँ गयो? मैले भने कतिवटा काण्ड छ, फास्ट्र्याकको काण्ड भन्छ त्यो कहाँ गयो?
ललिता निवास।
कतिवटा काण्डको कुरा गर्नु, ललिता निवास काण्ड त्यो कहाँ गयो? त नेपालमा के हो भने एउटा काण्ड एउटा भ्रष्टाचार छोप्नलाई अर्को कुरा हाइलाइट हुने, त्यो भ्रष्टाचार छोप्नलाई अर्को कुरा हाइलाइट हुने। अफकोर्स भाषा होला, मलाई थाहा छैन, तर भ्रष्टाचार भयो अथवा भएन भन्ने मान्छे म होइन, जनता पनि होइन।
अब यसमा है त
त्यो जनताले नि भन्ने होइन त्यो चिज।
मैले कहाँनिर जोड्न खोजेँ भने
तपाईँको के छ, जनताले उजुरी दिने हो, राज्यको संस्थाले चाहिँ तपाईँको चाहिँ त्यो छानबिन गर्ने हो। त्यसरी जाउँ न भने पार्टीको लिडरले भ्रष्टाचार गर्यो भनेर हिँड्ने हो, छानबिन भयो, समितिले छानबिन गर्यो, त्यो रिपोर्ट कहाँ पठाउनु पर्यो? संसदबाट ऊ त्यो अख्तियारमा पठाउनु पर्यो, सम्पत्ति शुद्धिकरणमा पठाउनु पर्यो, पुलिसमा त्यो गर्नु पर्यो। नियमले रोक्छ भने नियम बनाउन
पठाएको अध्ययन प्रतिवेदनहरू पनि सार्वजनिक गरेनन्, कार्यान्वयन गरेन भन्ने चिन्ता हो के?
हो। त्यही त तपाईँलाई यहाँ भनिरहेको छु त, नेपालमा गणतन्त्र छ लोकतन्त्र छैन भनेर के भनिरहेको छु मैले? यो भने के हो भन्दा लोकतन्त्रको भविष्य यसै गरी चाहिँ तपाईँ बढ्न दिने, नयाँ नयाँ कुरा आउने, यदि भ्रष्टाचार गर्यो उति भ्रष्टाचार हो भन्ने, उपसमितिले छानबिन गर्ने, कसैलाई चाहिँ दण्डभागी बनाउनलाई अदालतमा पेस नगर्ने, कसैलाई सफाइ दिने कुरामा चाहिँ अदालतमा मौका नदिने, काण्ड आइरहने, छानबिन समिति बन्ने, भत्ता लिने, तलब लिने, अनि भ्रमण गर्ने, अनि के छ भने त्यो छोपिने, अर्को आउने। मैले अघि नै तपाईँलाई के भनेको छु, गणतन्त्रभित्र लोकतन्त्र छै छैन।
अब भन्नु त, अब
गणतन्त्र शासकीय पद्धति हो, लोकतन्त्र जनताको एभ्रिडे तपाईँको हिँड्ने डुल्ने खाने छानबिन गर्ने, जनताका घरभित्र चलेका आवाजलाई सम्बोधन गर्ने पद्धति हो। यसलाई केबाट सम्बोधन गर्न सकिन्छ भने राज्यभित्रका सम्पूर्ण निकाय, जो निकाय छ संविधान अन्तर्गतभित्र बनेका निकायलाई स्वतन्त्र काम गर्न दिएर पारदर्शी बनाएर एकाउन्टेबल बनाएर उनीहरूलाई चाहिँ धन्यवाद, तिमीले काम गरेर यो कुरा ल्याइदेऊ, राज्यको धन यति बच्यो, तिमीले यसलाई चाहिँ एकदम स्वतन्त्र पारदर्शी गरेर चाहिँ अदालतमा मुद्दा दायर गरेर यिनीहरू जेलमा परे, अब आउने जेनेरेसनले भ्रष्टाचार गर्दैनन् यस्तो भन्ने उदाहरण पो प्रस्तुत गर्नु पर्यो त। यहाँ त एउटा छोपिने अर्को आउने भयो क्या, हल्ला मात्रै भयो।
हजुर, हल्ला मात्रै बढाइरहनु भयो होइन, ट्रायल मात्रै गर्नु भयो।
यसमा मलाई थाहा छैन भ्रष्टाचार कति भयो भएन, मलाई थाहा छैन।
हस्, अब तपाईँलाई है, तपाईँ बेलायत बसिरहनु भएको छ होइन, तैपनि हामी नेपालको सन्दर्भमा चिन्ता गरेर बोलिरहेको छौँ।
यो
तपाईँ बेलायतै बस्दा पनि आफ्ना लेखहरू मार्फत नेपालमा कसरी सुधार गर्न सकिन्छ, कसरी सुशासन ल्याउन सकिन्छ भन्नेमा तपाईँ आफ्नो आलेखहरू सार्वजनिक गरिरहनु भएको छ होइन। अहिले तपाईँ बेलायतमा लेबर पार्टीसँग आबद्ध हुनुहुन्छ होइन? तपाईँ चाहिँ के ब्रिटेनमा के बिजनेस एन्ड ट्रेड इन्डस्ट्रिज
उहाँ मन्त्रीको म सल्लाहकार छु, मन्त्रीको सल्लाहकार छु।
मन्त्रीकै सल्लाहकार, नेपाली पनि मन्त्रीको सल्लाहकार हुन पाउँछ बेलायत?
तर अब यहाँ जस्तो यहाँ नेपालमा यहाँ चाहिँ के हुन्छ भने मन्त्रीको सल्लाहकार हुने बित्तिकै गाडी घोडा तलब डन्डा, म ठुलो शासक, म घमण्डी, म विद्वान भन्ने हुन्छ। बेलायतमा त्यो कल्चर छैन। We will suggest, we will report him, मेरो सुझाव लिन्छन्।
तपाईँको सुझाव चाहिँ लिन्छन्?
मलाई अहिले पनि मलाई तपाईँको दाबी साथ भन्छु, 10 जना बेलायतको राइट अनरेबल जुनियर मन्त्री होइन, 10 जना फुल मन्त्रीले आरके त्रिपाठी भन्ने नाम चाहिँ चिन्छ।
यहाँ पनि हाम्रा
त्यो मैले सान राखेको छु। हेर्नु, त्यो चिज एउटा कुरा मान्नुहोस्, तपाईँलाई मैले यहाँको प्रधानमन्त्रीलाई चिने भन्ने त मेरो घर बन्ने त होइन, होइन। सिनियर पोलिटिसियनहरूले they love me much, त्यति मात्रै भन्नु, they love me much
हजुर, तपाईँ त त्यहाँ सिनियर प्रोजेक्ट इन्जिनियरको रूपमा काम गर्नुहुन्छ नि होइन?
हो। म 22 वर्ष काम गरेँ। तपाईँ मेरो एक्सपर्टिज तपाईँको लागि तपाईँहरूलाई थाहा छ। त्यो मैले चाहिँ तपाईँलाई के अरे म विद्वान अरूभन्दा म जानेको छु भन्नु पऱ्यो।
भन्नु सर।
एउटा कुरा मान्नुहोस्, बेलायतमा लेडीफिल्ड यहाँको प्रोफेसरहरूलाई जाउन्, बेलायतको युनिभर्सिटीमा जाने पढाउनुको निमित्त एउटा डक्टर जाउन्, सिधै यहाँ डक्टर गराएर त्यहाँ डक्टर पाउँछ। यहाँको राजनीतिज्ञ चाहिँ म बुझ्यो भने जाउँ, ल जाउँ त बेलायतमा कुन चाहिँ ब्रिटिस पोलिटिसियनले बोलाएर चाहिँ तपाईँको चाहिँ संसदमा चाहिँ तपाईँ एउटा शेखर कोइरालाजीले त्यो एउटा पाउनुभयो, नत्र आजसम्म कुन चाहिँ प्राइम मिनिस्टरले चाहिँ त्यहाँ दुईवटा मन्त्रीले बोलाएर चाहिँ तपाईँको डिनर गर्यो। म 22 वर्ष त्यहीँ छु त होइन।
हजुर, भनेपछि एउटा पहिचान चाहिँ स्थापित गर्नुभएको छ।
मैले भने त्यो के भन्न लाग्यो भने उनीहरूले कमिटमेन्ट हेर्छ, उनीहरूले डिसिप्लिन हेर्छ, उनीहरूले तपाईँको चाहिँ नि लेख रचना हेर्छ, उनीहरूले रिसर्च पेपर हेर्ला, उनीहरूले उनीहरूको सिस्टम हाम्रो सिस्टम होइन नि। तपाईँको रोडको यहाँको फेलियर त बेलायतको सरकारको चाहिँ मन्त्रीलाई भन्ने कुरा होइन नि। बेलायतमा उनीहरूको योजनामा चाहिँ के के योजना भइरहेछ, उनीहरूको चाहिँ के चाहन्छ होइन, त्यो चिजमा तपाईँलाई यहाँ मैले धेरै इलाबोरेट गर्न चाहन्न।
ठिक छ,
तर एउटा चिज गर्छ, किन नगर्ने, आनन्दसँग गर्छ।
भनेपछि सुझाव चाहिँ ग्रहण गर्छन् भनेको। यहाँ त राष्ट्रपति र प्रधानमन्त्रीका सल्लाहकारहरू पनि नाम मात्रको लागि र सरकारी सुविधा चाहिँ पाउँछन्, तर सल्लाहकार चाहिँ नेतृत्वले लिँदैन भन्ने छ कि। विगतमा पनि गिरिजाप्रसाद कोइरालाको राजनीतिक सल्लाहकार बसेका प्राध्यापक कृष्ण खनालले पनि राजीनामा दिनुभएको, त्यसपछि अर्को एकजना शर्माले पनि सल्लाहकारको भूमिकामा राखे तर सल्लाह सुनेनन् भनेर राजीनामा दिएका थिए नि।
मेरो विचारमा
प्रचण्ड प्रधानमन्त्री हुँदा पनि हरिबोल गजुरेलले त्यसै गर्नुभयो
त्यो सङ्केत चाहिँ लोकतन्त्र कमजोर गर्दै लगेको सङ्केत हो यो सबै।
होइन?
किन सल्लाह नसुन्नु पनि लोकतन्त्र कमजोर पार्नु हो, तर कुरा के छ भने सल्लाह दिन नसक्नु र भाग्नु पनि लोकतन्त्र कमजोर पार्नु नै हो। सल्लाह दिनेले के हो, नेपालमा के देखियो भने सल्लाहकार बनायो, अब ऊ रोहब गर्छ, मन्त्री बनायो, म मन्त्री भन्छ, गाडी घोडा गर्छ, अगाडि पहाडी लाउँछ, त्यहाँ भाषण गर्दा 40वटा गाडी अगाडि पहाडी लारिन्छ। बेलायतको फुल मन्त्री एउटा रेलमा मसँगै यो पत्रिका पढेर बुक पढेर चाहिँ अर्कै आज यो चाहिँ लेख आयो नि भन्छ, कहिले ऊ मलाई नेपालको तेरो नेपालको शीर्षकमा यस्तो आयो भन्छ, इन्डियाको यो भयो भन्छ, आज चाहिँ ट्रम्पले यो बोल्यो तैँले हेरिस् भन्छ, हेर्नुहोस् युरोपियन युनियनमा आज यो निर्णय भएछ नि बुझिस्, ट्याक्सेसन चाहिँ यसरी गरेछ भन्छ। ऊ दिनदिनै मसँग बौद्धिक डिस्कसन गर्छ, सुन्नुहोस्, सल्लाह लिइरहन्छ होइन।
सल्लाहकारसँग सल्लाह लिइरहन्छ,
अब यहाँ चाहिँ तपाईँले सल्लाह बनाउनुहोस्, मन्त्री बनाउनुहोस्, मेयर बनाउनुहोस्, म चाहिँ अरूभन्दा ठुलो, म अर्को छोटे राजा भनिहाल्छ क्या। मैले भने यो स्कुलिङ ठिक भएन, पार्टीले पनि अब स्कुलिङ चाहिँ कार्यकर्तालाई यो रोआफ डेमोक्रेसीमा रोआफ होइन, यो चाहिँ नि भिडभाड होइन, बुझ्नु भएन।
जनतालाई चाहिँ गरेको कामको जवाफ दिनु पर्यो।
अब जनतालाई पनि के अरे नियुक्त लिनेले पनि के छ भने के बुझ्न पर्यो भने राज्यले मलाई एउटा ग्राभेन्स दिएर, तलब दिएर, भत्ता दिएर, नोकर दिएर, बस्ने ठाउँ दिएर मलाई एउटा दायित्वमा पुर्यायो। मेरो दायित्व राज्यको मैले जागिरै खाइरहेको छु, अपार्ट मलाई बचाइरहेछ, म पोलिटिसियन हुँ। यो हजारौँ वर्षमा आउने जेनेरेसनलाई मिठो चाहिँ यो देश मैले विकास हराभरा, जहाँ ब्रिटिसले तारिफ गरोस्, अमेरिकनले गरोस्, भारतीयले गरोस्, हामीले भारतको अमेरिकाको तारिफ गर्ने हो र ब्रिटेनको मन्त्री नेपालको संसदमा आएर बोल्न पायो भन्ने हामीले आजको 100 वर्षपछि बनाउने कि नबनाउने भन्दा त्यो त हामीले बनाउने हो नि। तपाईँको के यहाँ फुलबारी जस्तो एकदम चाहिँ बाटो बनाएर मात्रै त्यो चिज त होइन नि। त
हस्, म फेरि जोडिन्छु यसमा। अब तपाईँ त्यहाँको लेबर पार्टीसँग आबद्ध त मैले पटक पटक भने होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय अर्थनीति तथा योजना विभागको तपाईँ सदस्य हुनुहुन्थ्यो नि, अहिले हुनुहुन्छ कि छोड्नुभयो?
अहिले छु छोडेको छैन म, किन छु, सदस्य गरिरहेको छु पार्टीलाई म।
अन्तर्राष्ट्रिय सम्बन्ध तथा विदेश नीति विज्ञको रूपमा
धेरै छ मेरो त पार्टीको पनि छु म, लेख रचना यो सम्बन्धी मेरो 20-40वटा आइसक्यो नि।
तपाईँ अघिसम्म हामी समीक्षा गऱ्यौँ नि, नेतृत्वले गर्दा देश अलि अस्थिर भइरहेको छ, अलिकति त्यहाँ काहीँ न काहीँ कमजोरी छ भनिरहनु भएको छ होइन, बेलायत बसिरहनु भएको छ, बेलायतकै पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ, तर पनि नेपालमा फेरि यो धमिरा लागिसकेको लोकतन्त्र भन्नुहुन्छ, धमिरा लागेको गणतन्त्र भन्नुहुन्छ, तैपनि त्यही
होइन, पूर्ण धमिरा होइन, धमिरा लाग्ने क्रममा छ। अब त्यो धमिरा हटाउनु पर्यो भनेको कोल्याप्स हुन आँट्यो भने होइन मैले।
लागेको छ, तैपनि काङ्ग्रेसमा आबद्ध रहेर त्यो आस्था चाहिँ कसरी जीवित राखिरहनु भएको?
अब हेर्नुहोस् तपाईँको, म मात्रै एउटा यस्तो मान्छे हो नेपालबाट विदेश गएको अथवा नेपालमा रहेर पनि पहिलो सबभन्दा गर्व मेरो बाउआमा जसले मलाई जन्म दिए, हजुर बाउ बाउ आमा भन्न म गर्व गर्छु, मेरा दिदीबहिनी भन्न म गर्व गर्छु, बुझ्नुभयो। त्यसपछि पहिला नेपाल भन्न गर्व गर्छु सुरुमा, नेपालपछि मेरो बाआमा भन्छु म, होइन, दिदीबहिनी भन्छु। म जन्मेको चाहिँ मलिखु भनेर जुन गर्व गर्छु नि, मलाई काङ्ग्रेस भन्दा चाहिँ मलाई चाहिँ के छ भने मेरो प्रेसर कुल डाउन हुन्छ, मलाई शान्ति प्राप्त हुन्छ।
त्यति प्यारो लाग्छ है।
काङ्ग्रेस भन्दाखेरि म जन्मेको चाहिँ मेरो बाबुआमाले मलाई जन्माइदिएको इन्जिनियर भएर काम गर्न नि होइन, ब्रिटिस मन्त्रीको सल्लाहकार हुन नि होइन, शेखर कोइरालाजीको क्याम्पेन गर्न पनि होइन, मलाई चाहिँ तपाईँको काङ्ग्रेसको नेताहरूलाई त्यहाँ चाहिँ खादामाला गराउने होइन।
ल
काङ्ग्रेस भनेर एउटा प्राइड, नेसनल प्राइड अन्तर्राष्ट्रमा राज्यमा चिनाउनको लागि मलाई जन्माइदिया हो। मलाई लाग्छ तपाईँको बीपी कोइराला पछि यो संसारमा जन्मेका चाहिँ तपाईँको चाहिँ जति काङ्ग्रेस भएर यो नेपालमा जन्मे सबैभन्दा बढी माया चाहिँ काङ्ग्रेसप्रति मेरो भित्र आत्मामा छ।
ल, तपाईँलाई गर्व
सबैले काङ्ग्रेस छोडे नि म छोड्दैन, यो कुरा भन्नु म जिन्दगीभरि छोड्दैन।
छोड्नुहुन्न है तपाईँ, देशै बेचे पनि छोड्नुहुन्न।
ल तपाईँलाई भनिदिउँ, ल म सिधा भनिदिन्छु, म अहिले त माथि ईश्वर होइन, कहाँ त्यो म सुधार गर्छु।
काङ्ग्रेसले खोला नाला धेरै बेच्यो भन्छ नि, उद्योग बेच्यो, खोला बेच्यो, नाला बेच्यो,
काङ्ग्रेसले त्यो बेच्नै सक्दैन, न काङ्ग्रेसले बेच्दैन, त्यो व्यक्ति मन्त्री हुन्छ, व्यक्तिगत चलखेल होला, त्यो काङ्ग्रेसबाट त्यो आशै नगर्नु।
तैपनि काङ्ग्रेस नछोड्ने। कोशी बेच्यो, कर्णाली बेच्यो भन्दैन, गण्डकी बेच्यो भन्दैन,
काङ्ग्रेस यो देशमा समृद्धि ल्याउने पार्टी हो, विकास ल्याउने पार्टी हो, कमजोरी भएका छन्, शासन व्यवस्थित गर्ने पार्टी हो, जनताको निराशा चिर्ने पार्टी हो, अन्तर्राष्ट्रिय सम्बन्ध भरपर्दो बनाउने पार्टी हो र चाहिँ बौद्धिकहरूलाई कदर गर्ने पार्टी हो। तर यो चिज चाहिँ नि बिस्तारै यो चाहिँ तपाईँको चाहिँ हामीले यो भनौँ न यो 62-63को आन्दोलन पश्चात चाहिँ अब हामीले शासन हेर्दा हामी गडबडीमा गयौँ। अब बा आमालाई गाली गर्ने कुरा छोडौँ, बा आमाबाट गल्ती भयो होला, दाजुभाइबाट गल्ती भयो होला, मलाई थाहा छ, दिदीबहिनीबाट पनि गल्ती भएका छन् होला, तर बाउले पढाइदिएन, हजुरबाउले त धन जोड्दैन, यसले बिगारे, यिनले जुवा खेले, यिनले चाहिँ अर्को चाहिँ श्रीमती ल्याए, कान्छो अर्को श्रीमती के ल्याएर अरू सौतानीपट्टिलाई सन्तान दे, मलाई चाहिँ मर्का पारे भनेर अब अल्झने कुरा छैन।
काङ्ग्रेस छोड्दैन।
तपाईँसँग हातमा जे छ त्यो चिजलाई ग्रहण गरेर तपाईँ चाहिँ राम्रो नेपाल बनाउन अगाडि बढ्ने हो। तर एउटा चिज चाहिँ भन्छु, हेर्नुहोस्, यो नेपालको अहिले शासकीय संरचनाले गर्दा कम्युनिस्टहरू शासनमा आए है, तपाईँको सुन्नुहोस्, शासनमा आए, तर एउटा विश्वास छैन कम्युनिस्टको नाममा।
काङ्ग्रेसले ल्याएको त नि, काङ्ग्रेसले बिगारेर त यो अवस्था आयो।
ल ए कम्युनिस्टको नाममा तपाईँको चाहिँ यही नेपालका चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट मन्त्रीहरूले बेलायतको चाहिँ तपाईँको मन्त्री कहाँ चाहिँ चेयर गरेर अलि सौहार्दपूर्ण तरिकाले देखाउनुहोस् त मलाई, तपाईँको अथवा अमेरिकामा देखाउनुहोस् त कम्युनिस्टको नामबाट। यिनीहरूले अहिले माओवादी पनि चाहिँ एमाले पनि हामी डेमोक्रेट डेमोक्रेट भनेर पुच्छर झुन्डिया किन थाहा छ? डेमोक्रेसी लोकतन्त्र नभनिकन त्यो विश्वासै गर्दैन। काङ्ग्रेसबाट नै यो देशको समृद्धि आउँछ।
तपाईँले बीपीको पालाको काङ्ग्रेसको कुरा गर्नुभयो, अहिले देउबाको नेतृत्वमा नेपाली काङ्ग्रेस छ होइन, कम्युनिस्टको पुच्छर लायो काङ्ग्रेस, काङ्ग्रेस सत्तामा छ सरकारमा छैन भनेर स्वयं कङ्ग्रेसका डाक्टर शेखर कोइराला भनिरहनु भएको छ। यस्तो बेलामा तपाईँ काङ्ग्रेस नै महान भनिरहनु भएको छ, यसमा मेरो विमति छैन। अब मेरो तपाईँलाई प्रश्न चाहिँ अर्को के भन्दाखेरि, तपाईँ बेलायत हुनुहुन्छ, नेपालको राजनीतिक विकासमा निकै चासो राख्नु भएको छ, म पहिलो नेपाली हो त्यसपछि मात्रै अर्को भन्नुभएको छ होइन। नेपालको राजनीतिमा खास गरी काङ्ग्रेसकै कुराहरू, तपाईँ काङ्ग्रेसकै विभिन्न विभागमा पनि रहेर काम गरेको र वकालत पनि दरै गरिरहनु भएको छ होइन। काङ्ग्रेस यही नेतृत्वमा गयो भने अब डुब्छ, यो कम्युनिस्टको पुच्छर भयो, कहिले माओवादीको पुच्छर, कहिले एमालेको पुच्छर भन्ने आरोप त सुन्नु भएको छ नि तपाईँले। यो सुन्दा तपाईँलाई के लाग्छ? भूमिका बाँध्नु परेन।
अनि दुःख लाग्छ तपाईँ, यो यथार्थ हो। तपाईँ हामीले बिगार्यौँ, त्यो काङ्ग्रेसले बिगारे होइन, काङ्ग्रेसभित्र चाहिँ लिड गर्ने नेताहरूले बिगारे, सिधा कुरा।
अब दुःख लाग्यो, अब तपाईँलाई दुःख लाग्यो होइन।
हामी सत्तामुखी भयौँ, सत्ता नभई बाँच्न नसक्ने भयौँ, प्रश्न कुरा, त्यो भएले हामी बिग्रियौँ।
अब काङ्ग्रेसले तपाईँ हजुर जोस् तपाईँलाई दुःख लाग्यो नि होइन।
प्रतिपक्षमा बसेर हामीले आयो नि लेबर पार्टी आयो त 17 वर्ष के अरे त्यो 14 वर्ष 16 वर्षपछि कुरेर बस्न पर्थ्यो नि त।
अब यहाँ भन्न खोजेको चाहिँ के भने नि, काङ्ग्रेस अहिलेकै नेतृत्वमा अगाडि बढ्नुपर्छ या अर्कोमा जानुपर्छ भन्नेमा तपाईँको जवाब खोजिरहँदा छ नि। तपाईँ बेलायतमा बसेर नेपालमा चाहिँ काङ्ग्रेसको नेतृत्व अब शेरबहादुर देउबा या अन्यले गर्न सक्दैन, डाक्टर शेखर कोइरालाले नै कङ्ग्रेसको नेतृत्व गर्नुपर्छ भनेर तपाईँ बेलायतदेखि नेपालसम्म चाहिँ लभिङ गरिरहनु भएको छ। तपाईँ देउबाको विकल्प या गगनको विकल्प शिखरमा किन देखिरहनु भएको छ?
लोकतन्त्रभित्र, बहुदलीय लोकतन्त्रभित्र पार्टी छ, पार्टीभित्र चाहिँ ज्वलन्त पार्टीहरू छ, काङ्ग्रेस जस्तो पार्टी छैन नेपालमा अथवा संसारमा पनि छन् अरू पार्टीहरू। यो संसार चेन्जिङ इन्भाइरोमेन्टमा एडप्ट हुँदै जाने संसार छ, तपाईँ बुझ्नुहोस् है यो कुरा। त नेतृत्व चाहिँ के सबै चिज नेपालमा फेरियो, मोबाइल फेरियो, कोट तपाईँले लगाएको फेरिरहेको देखाएको छु, स्टुडियो फेरियो नि त, हिजो पत्रकार यसो लेख्थे स्टुडियो यस्तो आयो डिजिटल, सबै चिज चेन्जिङ। चाइना, इन्डिया अथवा संसारको चाहिँ नयाँ इनोभेसन अथवा डेमोक्रेसीका चाहिँ तपाईँको सैद्धान्त नीतिगत कुराहरू पनि बिस्तारै चेन्जिङ हुँदै परिमार्जन हुँदै आएछ कि।
एउटा बोइङ राइट दाजुभाइले बनाएको काठे पङ्खाको चाहिँ जहाज कति खसे, थ्रस्ट मिलेन, न्युटनको प्रिन्सिपलले पनि कति काम गर्यो गरेन, पङ्खा फेर्यो, फेरि अर्को के फेरियो, फेरि डेक फेरियो, फेरि चाहिँ तपाईँको चाहिँ सक्सन गर्ने चाहिँ पम्प फेरियो, आज हजारजना बोकेर हिँड्ने बनायो। डेमोक्रेसी भनेको, लोकतन्त्र भनेको trial error, trial error and correction. डेमोक्रेसीको कुरा बुझ्नुहोस् तपाईँको, ट्रायल गर, इरर कहाँ कहाँ गल्ती भयो इरर फाइन्ड आउट गर, करेक्सन संशोधन गर, करेक्ट गर, अनि त्यसपछि इम्प्लिमेन्ट गर, एक्जिक्युट गर, त्यो हो। अब म देउवाको विरोधी भने होइन, मैले के मात्रै भने सुन्नुहोस्, म देउवाजीको विरोधी होइन, म के भन्ला त्यस्तो कुरा गर्नुहुन्छ भने तपाईँले सेतोलाई सेतो एउटा ट्युसन पढ्न चाहिँ तपाईँको एउटा गुरु कहाँ पढाउनु भयो, तपाईँलाई 2 2 5 भनेर तपाईँको बच्चालाई चाहिँ पढाएर पठाइदियो भने तपाईँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ?
विकल्प खोजे विरोधी नै हो नि।
गर्नुहुन्न। त्यही त हो, हामी त वाचडग हो, हामीले हेरेर सुन्नु म भन्छु कोइराला किन भन्ने कुरामा म भन्छु सुन्नुहोस्, यसमा धेरै कुरा जोडिएको छ।
ल देउबाको विकल्प कोइराला किन?
राजापक्ष परिवार लोकप्रिय थियो, भगाइदिए, मैले भगा हो होइन। शेख हसिना लोकप्रिय थिइन्, भाग्नु पर्यो। जिम्बाब्वेको रोबर्ट मुगाबेले चाहिँ त 40 वर्ष शासन गर्यो, भाग्नु पर्यो। कर्णल गद्दाफीले 37 वर्ष गर्यो, भाग्नु पर्यो। गोन्जालोले 17 वर्ष गर्यो, भाग्नु पर्यो। होसी मुबारकले 43 वर्ष गर्यो, भाग्नु पर्यो। अस्ति वर्ष सिरियामा बाउचाइले 30 वर्ष, छोराले चाहिँ होइन, बाउचाइले चाहिँ 30 वर्ष, छोराले कति वर्ष 20 वर्ष गर्यो। 51 वर्षमा सिरियाको असद चाहिँ भागेर चाहिँ कहाँ पुग्नु पर्यो? 20 लाख मान्छे मऱ्यो, रसिया पुग्नु पर्यो। मैले के भने मैले भगाउने होइन त काङ्ग्रेस डिग्रेडिङ भयो भन्ने कुरा गर्दै जाने, काङ्ग्रेसलाई डिग्रेड नगरेर अब एकदम चाहिँ अझ बढी भोट ल्याउने, जनताको विश्वास आर्जन गर्ने कुरा धेरै टिप्स छ। शासकीय फेलरको करेक्सन छ, दीर्घकालीन प्रोजेक्टका कुरा छ, समाजवाद चाहिँ प्रस्तावनामा भए पनि रियल व्यवहारमा समाजवाद छैन, त्यो पनि इम्प्लिमेन्ट गराउने कुरा छ। अनि चाहिँ तपाईँको चाहिँ विदेश सम्बन्ध पनि अझ बढी बढाउनु पर्ने कुरा छ। खाडी राष्ट्रमा गएको चाहिँ ती नेपालीलाई ल्याउने अथवा त्यहाँ लगेका नेपालीको समस्या हेरेर तिम्रा हाम्रा अभिभावक हामी नेपाल छौँ भनिरहनु पर्ने ती कुराहरू पनि होलान्। तर काङ्ग्रेसभित्र अहिले पहिलो गर्नुपर्ने कुरा भने चाहिँ काइन्डली क्लियरली भन्छु शेरबहादुर दाई, तपाईँसँग म 47 दिनसम्म म चाहिँ तपाईँको चाहिँ युरोप घुमे हो, म तपाईँलाई सहयोग गरे हो, तपाईँलाई भोट दिने क्याम्पेनमा ठुलो बिगेस्ट क्याम्पेनर भयो। तर तपाईँ पूजनीय लिडर, डेमोक्रेसीभित्र तपाईँले कृष्ण भगवान्ले भन्दा बढी चान्स पाउनु, बिपीले भन्दा बढी, त्यो कुनै पनि नेपालीले पाउँदैन, अर्को 1000 वर्षमा नि पाउँदैन। तर निराशा त छ, शेरबहादुर ओलीजी जिन्दाबाद मुर्दाबाद त छ, मैले गराइदिया हो त्यो, मैले ल्याए हो जिन्दाबाद मुर्दाबाद, यो फेल्युर त छ नि त। त्यो भएर तपाईँ जति धेरै लोभ गरेर अब शासनमा मै हुनुहुन्छ, अब एकछिनलाई म तपाईँलाई भन्छु, यो हुने छैन, यो हुने ओलीजीको सरकार गएर शेरबहादुरजी आए पनि यो हुने त यही हो, यो जिन्दाबाद मुर्दाबाद हो, यिनीहरू हो।
अब कहिलेसम्म चाहिँ यो नेतृत्व फेर्नु पर्यो?
त्यो भएर एउटा कुरा चाहिँ के भने काङ्ग्रेसभित्रको कुरा गर्दा सादगी, पारिवारिक लिगेसी, शान्ति प्रक्रिया, डाक्टर शेखर कोइरालाको कुरा गर्दा शान्ति प्रक्रियासँग जोडिएको, मृदुभाषी, भिसी चान्सलर उपकुलपति भइसकेको, शिष्ट बोल्ने, पढिरहने, तार्किक कुरा गर्ने, खबरदारी गर्ने, प्रजातन्त्र मानवाधिकारको संस्थागत कुराहरूमा खबरदारी गरिरहने, भ्रष्टाचारको मानवाधिकारको पक्षमा वकालत गरिरहने, ल मलाई भनिदिनुहोस् त्यतिको टावरिङ लिडर मैले जम्मा 3 पल्टभन्दा भेटेको छैन शेखर कोइरालालाई यो जीवनमा। एकपल्ट बेलायतमा भेटेँ, दुईपल्ट यहाँ भेटे हो। त्यतिको शालीन कार्यकर्ताको कुरा चाहिँ के को जुनियर र सिनियरको कुरा। डेभिड क्यामरुन 42मा प्रधानमन्त्री भयो होइन, बोरिस जोन्सनभन्दा सिनियर कति थियो प्रधानमन्त्री भयो होइन, ऋषि सुनक 2015मा चाहिँ तपाईँको छिरेको पार्टीमा 23मा गएर प्रधानमन्त्री बनिदियो, कहाँको सिनियर र जुनियरको कुरा आयो होइन?
शेखरलाई काङ्ग्रेसभित्र जुनियर भन्दो रहेछन् नि,
मैले भने यो जुनियर सिनियरको कुराले अर्थ राख्दैन। उहाँ बौद्धिक मान्छे हो, शालीन टावरिङ पर्सनालिटी हो। सुन्नुहोस्, अब अरू कुरा भन्छु, एउटा अचम्मको घटना भयो। 22 वर्ष बसेँ, मन्त्रीजी, बेलायतका मन्त्रीजीले भने तिमीहरूलाई एउटा सरप्राइज दिँदैछु भने, म त के भने हामीले एसियन रिजनबाट एकजना नेता चाहिँ चुज गर्दैछौँ, बेलायतको फुल संसद छैन मिनी संसदमा, हाम्रो मन्त्रीलाई रोबरमा राखेर हामी चाहिँ एउटा चान्स दिँदैछौँ। यो प्रोग्रेसिभ अझ ठुलो कार्यक्रम नै आउँदै होला मलाई लाग्छ। I don't know, बेलायतको प्रधानमन्त्रीले नै शेखरजीलाई बोलाउनु पनि सक्छ, I don't know, म त्यो हिन्ट बुझिरहेको छु किनभने लुकाउने कुरा केही पनि छैन। तर के हो भने त्यत्रो नेतालाई त्यहाँ चाहिँ बोलाएर संसदमा त्यत्रा विदेशी राखेर कतिजनाले भेटेर थाहा छ तपाईँलाई? जोन्स केम्बरली भनेको त्यो 9 पल्ट प्रधानमन्त्री भएको छ, के अरे कन्जर्भेटिभ पार्टीबाट, उप प्रधानमन्त्री भएको छ, गृहमन्त्री भएको छ, परराष्ट्र मन्त्री भएको छ, शिक्षा मन्त्री भएको छ, अर्थमन्त्री भएको छ। तपाईँ जेम्स क्लेभरली तपाईँले हेर्नुभयो, आधा घन्टा त्यो ब्रिटिस मन्त्रीले कोइरालाको कुरा सुनेर कोइरालाले उठाएको कुरालाई चाहिँ तपाईँको चित्त बुझाएर हाम्रो हिमाल पग्लियो, हाम्रो कुराले भएन, तिमीहरूले इन्टरनेसनल लबी गरिदेऊ, ब्रिटिस जहाज हाम्रो चाहिँ ल्यान्डमा आउँथ्यो, तिमीहरूले जोडिदेऊ, तिमीहरूको हजारौँ जहाज छन्, घाटा पर्ला नाफा पर्ला, नेपालीलाई दुःख भयो, एउटा ब्रिटिस जहाज हिजो आउँथ्यो 30 वर्षपछि, आज आएको छैन, गरिदेऊ।
उनीहरू सबैले डाक्टर शेखरलाई भेटे।
IT बङ्गलोरको जस्तै हाम्रो IT चाहिँ तपाईँको चाहिँ युनिभर्सिटी छ, कलकत्ता जस्तै हाम्रो चाहिँ के चाहिँ दिल्ली जस्तै IT expert छ, तिमीहरूले वर्षको 500 ल्याउँछौ, हाम्रो IT expert चाहिँ 100 जनाको दरले ल्याइदेऊ। तिमीहरूको चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री, तिमीहरूको चाहिँ पार्ट र लेबर चाहिँ कम भएले अहिले सबै बोइङ बन्ने, गाडी बन्ने, ल्यान्ड रोभर बन्ने अहिले मलेसिया सिफ्ट गरेको छ, थाइल्यान्ड सिफ्ट गरेको छ।
गोर्खा ब्रिटिस सैनिकको पनि कुरा गरे,
एउटा सुन्नु न, सुन, गोर्खा ब्रिटिस गर्नुभयो, त्यस्तो एउटा कम्पनीले कम्तीमा पनि ल्याइदेऊ। यो चाहिँ नि मैले के छ भने तिमीहरूलाई अब सुन, माग होइन सुनाइ भइरहेको छ त।
त्यसको सुनवाई चाहिँ के भयो त? माग त जसले पनि गर्छ नि।
गोर्खाको लागि राम्रो कुरा उठाउनु भयो, टास्क फोर्स बनाएको छ, तपाईँको चाहिँ कोइरालाको कुरा कोइराला मात्रै होइन, सरकारको अरू पनि कुरा छ, विशेष कोइरालाको कुरा सुनिहाले एड गरेको छ। ब्रिटिस मन्त्रीले त दुईपल्ट त ट्विटरै चलायो, तर सगरमाथाको लगायत त्यति 13वटा चाहिँ नि हिउँ पग्लिएको कुरा चाहिँ अगाडिदेखि आएको। डाक्टर कोइरालाले संसदमा संविधान के अरे संशोधन गरेको कुराले अझै चाहिँ यो चिज हामीले एड गर्नु पर्नाले ब्रिटिस गभर्मेन्टले एउटा ठुलो प्रोग्राम हामी फेरि ल्याउँदैछौँ। हामी यो चिजलाई चाहिँ तपाईँको संयुक्त राष्ट्रमा हामी नै टेक ओभर गरेर लान्छौँ र हाम्रो तर्फबाट हामी चाहिँ तिमीहरूको हिमाल पौडिएको कुरा, क्लाइमेट चेन्जको कुरा, डेमोक्रेसी चाहिँ तल्लो तल्लो के अरे चाहिँ डाउन इफेक्ट जो भइरहेछ तपाईँको के अरे एक्टिभ के अरे कृषिमा, तपाईँको इन्भाइरोमेन्टमा हामी त्यो हेरिदिन्छौँ। डिएफआइडी मार्फत केही पैसा हामीले बढाइदिइसकेका छौँ। हिजो भूकम्पमा पनि तिमीहरूले भएन हामीले बढायौँ। तिमीहरूलाई सबैभन्दा बढी चाहिँ धेरै चाहिँ डोनेट गर्ने राज्य युरोपियन युनियन अमेरिकाभन्दा हामी हौँ भनेर ट्विटर चलाएको छ। डाक्टर कोइरालाले सुन्नुहोस्, यसले के सँग
यसले के सङ्केत गर्छ? के बेलायत चाहिँ नेपालमा अबको उदाउँदो नेता भनेको डाक्टर शेखर कोइराला भन्ने बेलायतको बुझाइ हो
त्यो मेरो बुझाइमा 10 जना चाहिँ तपाईँको चाहिँ म साइडलाइन टकमा छु, 10 जना बेलायतको मन्त्रीले डाक्टर शेखर कोइराला विपक्षी पार्टीको हिजोको उप प्रधानमन्त्रीले, त्यहाँको चाहिँ तपाईँको अल पार्टी पार्लियामेन्टरी ग्रुपको चाहिँ तपाईँको चाहिँ नेताले उहाँलाई भेट्ने भने चाहिँ यो नेपाल राज्यको शान चाहिँ उहाँको कारणले 32,000 इट्टामा एउटा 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 इट्टा थप्दै हामीले जग बनाए जस्तै उहाँले एउटा चाहिँ एउटा दुईवटा इट्टा होइन हजारौँ इट्टा थपेर आइदिनु भएको छ।
भनेको?
आज पनि तपाईँको चाहिँ ब्रिटिस मन्त्रीहरूले 10 जना मन्त्रीले चाहिँ तपाईँ मिस्टर आरके how is minister Koirala किन भन्छ, किन भन्छ, किन भन्दैन मलाई भन्नु न, किन how is Oli भन्दैन?
अब यसमा है त ठिक छ, यो राम्रो सङ्केत भयो भनेपछि अब एउटा सङ्केत,
मैले भन्न आँटेँ, मैले के मात्रै भने यो कुरालाई सामान्य मान्दिनँ भएन कि कोइरालाजी चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर नेसनल प्राइड माथि सर धेरै माथि पुर्याउन, हामीलाई कहीँ ब्रिटिस चाहिँ तपाईँ सोसाइटीमा जाँदा नि how is your minister Koirala, we listen his speech. त्यहाँ त के छ भने मन्त्रीले नै हाम्रो डाक्टर कोइरालाको चाहिँ स्पिच चाहिँ बरु मलाई त के मन दुख्छ भने यहाँको काङ्ग्रेस पार्टीका यहाँको राज्यका चाहिँ त्यो ओलीजीले फरवर्ड गरिदिनु पर्थ्यो, शेखर कोइरालाले बोलेको चाहिँ कुरा उहाँले ट्विट गरिदिनु पर्थ्यो, वेल डन डाक्टर कोइराला। मलाई चाहिँ तपाईँको संसदमा म प्रधानमन्त्री हुँदा पनि त्यहाँ बोलाएर त्यसरी कार्यक्रम गराइएन, तपाईँले नेसनल प्राइड राखेर चाहिँ जानुभयो। यहाँ पार्टीका कुरा छैनन्, पार्टीभित्रका नेताका कुरा छैनन्, तपाईँले एउटा नेपालको शिर उँचो बनाइदिनु भयो। तपाईँको चाहिँ ब्रिटिस मन्त्रीले ट्विटर गरे, तपाईँको भाषण ट्विट गरे, सेयर गरे, म सेयर गरिदिन्छु भनेर ओली तयार हुनुपर्थ्यो, शिक्षक के अरे शेरबहादुर देउवा तयार हुनुपर्थ्यो, पूर्णबहादुर खड्का तयार हुनुपर्थ्यो, अथवा चाहिँ अर्को बहादुर तयार हुनुपर्थ्यो।
तर त्यो देखिएन।
मलाई त लाल दया लाग्छ तपाईँको चाहिँ छ नि यति ठुलो नेसनल प्राइडको कार्यक्रम
तपाईँको अपेक्षा थियो, तर यहाँ नेपालमा चाहिँ डाक्टर शेखर कोइरालाको बेलायत भ्रमणलाई लिएर चाहिँ काङ्ग्रेसका नेता र एमालेका नेता बसेर त के फेरि यहाँ सत्ता गडबड हुन लाग्यो क्या हो, शेखरले ओभरटेक गर्न लाग्यो क्या हो, के शेखर चाहिँ प्रधानमन्त्री बन्न लाग्यो हो भन्ने आकलन गरे।
होइन। ओभरटेकको कुरा मलाई थाहा छैन, म सत्ताको बारेमा म त्यसरी जान्न, तर नेपालको अहिले भएको लिडर मध्येमा सबैभन्दा चाहिँ तपाईँको चाहिँ डाइरेक्ट असाध्यै विश्वास गरेको, त्यो पनि विश्वास के आधारमा हेर्नुहोस् है उनीहरूको। तपाईँलाई भनौँ मलाई चाहिँ तपाईँको त्यहाँको म तपाईँलाई भन्छु, शेखर कोइरालालाई त्यहाँ संसदमा लानुभयो नि, लगेर उहाँले स्पिच दिनुभयो नि मन्त्रीहरूलाई विटनेस राखेर।
त्यो विश्वासको आधारमा आगामी दिनमा अब डाक्टर शेखर कोइराला
शेखर कोइरालाजी भ्रष्टाचारको काण्डमा प्रमाणित नभइकन यहाँ कुनै भ्रष्टाचारको काण्डमा परे भनेर यहाँ चाहिँ कुनै समितिमा चाहिँ रिपोर्ट आओस्, त्यो दुईवटा चाहिँ तपाईँको बोलाउने मन्त्रीले राजीनामा दिनुपर्छ त्यहाँ।
शेखरलाई भेट्ने र बोलाउने।
एक सेकेन्ड बोलाउनेमा त्यो वेस्ट मिनिस्टरको र तपाईँको चाहिँ हाम्रो के अरे व्हाइट हाउसको एसिस त्यति सजिलो नमानौँ साथीहरूले, अग्रजहरूले।
अब एउटा है त,
मेरो निवेदन छ तपाईँहरूलाई, ठुलो प्राइड राखेर आउनु भएको छ उहाँले।
हस्
मैले जीवनमा गरेको राम्रो काम शेखर कोइरालाजीले अहिलेसम्म जीवनमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा सबभन्दा गरेको राम्रो काममध्ये उहाँले धेरै लेख लेख्नुभयो, भाषण गर्नुभयो, एउटा सबैभन्दा नेसनल गर्व राख्ने काम चाहिँ उहाँले गरेर आउनु भएको छ।
ल ल ए त्यो गर्नुभयो होइन। अब भन्नुहोस् त, के नेपालको राजनीतिमा अबको सत्ता गठबन्धनमा काङ्ग्रेसबाट डाक्टर शेखर कोइराला नेपालको प्रधानमन्त्री हुने सम्भावना छ?
त्यो सलिड छ। अब म तपाईँलाई भन्छु, यो पनि 10 महिना भनिदिन्छु तपाईँलाई।
कहिलेसम्म कहिलेसम्म
अब यो सरकार मलाई लाग्छ मैले फाल्ने पनि होइन, मैले राख्ने पनि होइन, यो सरकार तपाईँको 1-2 महिना पनि हुँदैन भन्ने कुरा चलेको छ। ओलीजीको यो अहिले 7 बुँदे समझदारी गर्ने, काङ्ग्रेस नै लटपट्याउने, एमाले लटपट्याउने, जसरी हुन्छ संविधान के अरे निर्वाचन संशोधन नगर्ने, रोडका चाहिँ आन्दोलन पनि संशोधन नगर्ने, अनि शासनमा सबै आफ्ना मान्छे मात्रै भर्ती गर्ने गरेर काङ्ग्रेस सधैँ टुलु टुलु बसेर यसलाई काङ्ग्रेसलाई फाइदा गर्दैन, देशलाई पनि फाइदा गर्दैन। यो जर्जर अफगानिस्तान जस्तै हुन्छ। सबभन्दा पहिला ओलीजी ल्याउनु पर्यो। अब प्रचण्डसँगको समीकरणले काम गरेन, पुच्छर बनियो, मेजर पार्टी बनेर निर्वाचन प्रणाली संशोधन गरौँ, संविधान संशोधन गरौँ, निराशा चिरौँ भन्ने नेपालबाट शेखर कोइराला, बेलायतबाट म आरके त्रिपाठी नै हो सर। तपाईँले लेख हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, हामी नै हो छ।
डाक्टर शेखर कोइराला प्रधानमन्त्री हुने सम्भावना कति बढी?
धेरै बढी। अब मलाई लाग्छ तपाईँको अब मेरो प्रेडिक्सन अब ओली जान्छन्।
ओली पछिको प्रधानमन्त्री अब डाक्टर शेखर हो,
मेरो बुझाइमा शेरबहादुर देउवाजी आउनु होला। शेरबहादुर देउवाजी तपाईँको चाहिँ संसदीय दलको उहाँ नेता भएले अब कोइरालाजीको संसदीय दलमा शेरबहादुरलाई हटाउने चान्सेस कति छ मलाई थाहा छैन होइन, तयारी त छ उहाँले होइन, त्यो चाहिँ के भने काङ्ग्रेसमा अहिले त्यो देखिएन।
तर देउबाले नै प्रस्ताव गर्न सक्ने वातावरण बन्न सक्दैन,
तर देउवाजीले त्यो त म भनिरहेको छु त, देउवाजी तपाईँ चाहिँ 6 पल्ट प्रधानमन्त्री हुनुभयो, तपाईँ कृष्ण भगवान् सरहको मान्छे, तपाईँले के छ भने तपाईँ अझै लेजेन्डरी हुन, अझै कृष्ण भगवान् जतिकै माथिल्लो रोल लिनको लागि चाहिँ नि तपाईँले त्यसपछि गगन थापाजीलाई पनि बोर्डमा ल्याउने, पूर्णबहादुरलाई पनि ल्याउने, प्रकाशमानलाई पनि ल्याउने, रामशरण के अरे प्रकाश शरणलाई पनि ल्याउने, सबै एनपी साउदलाई पनि ल्याउने, चन्द्र भण्डारीलाई पनि ल्याउने, भएका अग्रज जति चाहिँ सबै सुनिल शर्मालाई पनि ल्याउने, हाम्रा लिजेन्डरी जति लिडरलाई त पालो आइहाल्छ नि, सबैलाई ल्याउने नै हो।
त्यो सम्भावना छैन भने के काङ्ग्रेस फुटाएर भए पनि?
अहिले भाइ डाक्टर शेखर कोइरालालाई सुन्नुहोस् न, काङ्ग्रेस फुटाउने डाक्टर शेखर कोइरालाले काङ्ग्रेस फुटाउने कुरो कुरै गर्नु त हामी त्यो दिँदैनौँ, त्यो फुटाउने कुरा हुनै सक्दैन।
भनेपछि डाक्टर शेखर कोइरालाको सम्भावना भनेको काङ्ग्रेस फुटाएर हो। काङ्ग्रेस फुटाउने माओवादी, रासोपा, राप्रपा सबै आउने,
नम्बर एक, किन फुटाउने, उहाँ सभापति हुँदै हुनुहुन्छ। अब जनताको सुन्नुहोस्, विदेश सुन्नुहोस् न, सुन्नुहोस्, अब यो कोइराला परिवारको नम्बर एक, मैले परिवारको कुरा गरेर सुन्नुहोस् सुन्नुहोस् न, तपाईँको चाहिँ कोइराला परिवारको शान्ति प्रक्रियामा भूमिका खेलेको 3-4 पल्ट तपाईँको सांसद भएको डाक्टर 6 9 84 अगाडि निकट भविष्यमा।
अनि संसदीय दलको नेता त हुनुहुन्न नि, त्यो सम्भावना छैन। के 84 पछि भनेको मिसन 84 पछि त्यो अघि भनिसक्नुभयो। कोइराला प्रधानमन्त्री हुने सम्भावना मिसन 84 पछि कि 84 अगाडि?
अब सुन्नुहोस्, हुन्छ के हुन्छ, ओलीजी जानुहुन्छ, शेरबहादुरजी आउनुहुन्छ, शेरबहादुरजीले धेरै लोभ गर्दा जनता अब मान्नेवाला छैनन्, शेरबहादुरजीलाई मैले हटाउने होइन, शेरबहादुरजीलाई पनि यो हटाउँछन्, त्यसपछि शेखर कोइरालालाई ल्याउँछन्। किनभने शेखर कोइराला आउँदा एउटा के छ भने आशा, अब उहाँले भोलि कसरी चलाउनुहुन्छ त्यो उहाँको कुरा हो। अलिकति निराश जनताले चाहिँ अब नयाँ क्लिन नेतृत्व आयो, उसले चाहिँ यो सम्पत्ति शुद्धिकरण गरिदिन्छ कि, भ्रष्टहरूलाई लगेर हालिदिन्छ कि, पारदर्शी गर्छ कि, न्यायालयलाई हस्तक्षेप गर्दैन कि, आफ्नो कार्यकर्तालाई मात्र लगेर भर्ती केन्द्र चाहिँ सरकारमा बनाउँदैन कि, भागभन्डाको राजनीति गर्दैन कि भन्ने आशा छ। अब उहाँ नि त्यही पथमा लाग्यो भने त उहाँ पनि असफल भयो, काङ्ग्रेस डिग्रेडिङ हो। तर शेखर कोइराला, गगन थापाजी, शेरबहादुरजीले प्रस्ताव गर्ने, गगन हाम्रो भाइ हो, उहाँ नेता हो, ठुलो सम्मानित नेता हो, उहाँको ट्युन हाम्रो ट्युन मिल्छ, उहाँले शेखरजीलाई उहाँ वेट गर्ने, उहाँलाई पनि प्रधानमन्त्री भविष्यमा हामी बनाउने हो, पार्टी सभापति। हतार गर्दा फेरि दुर्घटना होला, यो कुरा बुझ्न जरुरी छ पोलिटिसियनले होइन। हामी त कपाल फुलाएकै मान्छे हो, हेर्नु 40 देश चारेको, एमएससी 3टा एमएससी गरेको, संसारको चाहिँ रिसर्च गरेको मान्छे हो, उहाँलाई पनि फेरि पार्टीमा लागेको मान्छे हो। हाम्रो हजुरबाउ बाउदेखिको चाहिँ इतिहास हेर्नुहुन्छ भने हामी सामान्य मान्छे त होइन नि। ठिक छ, काङ्ग्रेसको कार्यकर्ता मात्रै भएँ, छुट्टै कुरा हो, तर गगनजी you please wait, त्यहाँ एकदम चाहिँ सुनौलो संसार छ, त्यो देश हामीले बनाउनुपर्छ, तपाईँहरूको चान्स आउँछ, सबै जुनियरहरू नि आउँछ। तर कोइरालाजीलाई मियो मानेर हाम्रो शशाङ्कजी, पूर्णबहादुरजी, हाम्रो गोपाल मानजी, देवाजी मिलेर उहाँलाई लैजाउँ हामी सबै हाम्रो। अनि के छ भने कोइरालाजी र सबैजी मिलेर देश पनि गभर्न गरौँ, पार्टी पनि गभर्न गरौँ। अनि यो लोकतन्त्रले अब काम गर्न थाल्यो है, जनता निराश नहौ, यो देशमा तिम्रो भविष्य छ, बाहिर गएका जनता पनि त्यहाँ हाम्रो सन्तति हौँ, तिमीहरूलाई पनि यहाँ ल्याउने हामी कोसिस गर्छौँ, तिमीहरू कन्ट्रिब्युसनलाई रेवार्ड गर्छौँ भन्ने तालले डाक्टर कोइरालाले लानु पर्यो।
ल
र म फेरि अरू कुरा भन्छु, भेरी केयरफुल्ली तपाईँलाई म भन्छु, ब्रिटिसहरू मेरो बुझाइमा नत्र मलाई चाहिँ तपाईँको चाहिँ हरेक समारोहमा म पुग्दाखेरि राइट अनरेबल ब्रिटिस मन्त्रीहरूले how is minister Koirala भनेर त्यो पटक पटक सोध्न जरुरी थिएन।
ल
मलाई हरेक समारोहमा उनीहरूले सोध्नु भनेकै यो देशको 209 वर्षदेखिको दौत्य सम्बन्ध बनेको यो मुलुक, यो देशको लिजेन्डरी अरू लिडर पनि छन्, कसैलाई नसोधेर how is mister Koirala मात्रै भन्दाखेरि डाक्टर शेखर कोइरालालाई तपाईँको चाहिँ नि विश्वास है, विदेशीले ल्याउने होइन, यहाँ विदेशीले पनि विश्वास गरेको हो जस्तो लागेको छ मलाई।
ल यति भनेपछि बेलायत यति बेला चाहँदैछ कि कङ्ग्रेसको नेतृत्व शेखर कोइराला मार्फत सरकारमा पनि कोइरालाको नेतृत्व गरेर देशमा राज संस्थालाई स्पेस दिन बेलायतले भूमिका खेल्दैछ।
आउँछ यहाँ सहयोग पनि बढी आउँछ। होइन, राज संस्थाको सन्दर्भमा म भन्दिनँ। राज संस्थाको सन्दर्भमा बेलायतको चाहिँ मन्त्रीहरू पनि के भन्छन् भने what people want they should have to accept भनेको छ। किनभने बेलायतको महारानीले स्कटल्यान्ड टुक्रिन्छु, टुक्र्याउँछु, के अरे म छुट्टै बस्छु भन्दा ठिक छ, म त इङ्ल्यान्डको रानी हो, त्यो देशको राजा काटेर म रानी भए हो, उनीहरू छुट्टिन्छन् भने उनको जनतालाई एकचोटि देऊ, मतपत्र चाहिँ बाक्सामा राखेको थियो, उनीहरूले जे भन्छ भनेर भन्ने रानीले अथवा बेलायतले यहाँ राजा ल्याउनु पऱ्यो भन्छ, भन्दैन।
हस्
राजा त्यहाँ त्यो पेनिट्रेसन हुँदैन, तर जनता जे भन्छ त्यो कुरामा गगन थापा डराउनु भएन। ठिक छ त, गणतन्त्रवादीको चाहिँ 90% छ भनेर अहिले गगन थापा भनिरहेको छ, किन छिटो होला भनेको छ होला, अथवा ओलीजी भनेको छ, प्रचण्ड भनेको छ भने बाक्सामा 90% देखाइदेऊ न, 90 पनि चाहिएन, 50.0001 भोटे खसको देखाइदेऊ न, सक्यो नि, तपाईँको गणतन्त्र नै भयो।
हस्
तर एउटा चिज के भने यो देशको सर भविष्य छ, धेरै मान्छे त्यहाँ पनि अलपत्र पनि छन्, राम्रो नि गरेका छन्। अब उता बस्नेहरूले नेपालकै प्राइडको लागि खेल्ने हो, नेपालकै विकास भूमिकामा मद्दत गर्ने हो, नेपालकै लोकतन्त्र र समृद्धिमा राम्रो नेपाल बनाउन विदेशमा रहे पनि, यहाँ रहे पनि, व्यापारी बने पनि, हाम्रो चाहिँ राजनीतिज्ञ बने पनि, प्रोफेसर बने पनि, मान्य बने पनि, मन्त्री बने पनि राम्रो नेपाल भविष्यले गर्वलायक गर्ने नेपाल। अमेरिकनहरूले चाहिँ अब नेपाल जाने हो, के को अमेरिका घुम्न जाने, बेलायतीले त्यो नेपाल पो जाने हो भन्ने नेपाल चाहिँ आजको 100 वर्षमा बनाउने गरेर एउटा दीर्घकालीन लक्ष्य राखौँ। मेरो धेरै नलेजहरू पनि छ। मैले कोइराला भनेको कोइराला मैले चिने पनि होइन, डाक्टर शेखर कोइराला। तर डाक्टर शेखर कोइरालालाई लिएर आएर यो सबै दाईहरू जुनियर भाइहरूले एउटा राम्रो नेतृत्व चाहिँ काङ्ग्रेसलाई दियो भने काङ्ग्रेस 84मा यो निर्वाचन प्रणाली संशोधन भएन भने पनि बहुमत, राम्रो बहुमत ल्याउँछ, लगभग 2/3 नै ल्याउँछ।
ल यति भनेपछि पुग्यो।
काङ्ग्रेस ढुक्क भएको हुन्छ। हामी त बाहिरबाट त तपाईँको काङ्ग्रेसलाई हेर्नुहोस् पूजा गर्ने, समृद्धिको बारेमा, समाजवादी नीतिको बारेमा काङ्ग्रेस मार्फत चाहिँ हामी गर्ने पार्टीका कार्यकर्ता हो। हामीले काङ्ग्रेस नाख्ने काम कहिले गर्दैन, यति भनौँ।
हस्, समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। Thank you, thank you very very much.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बेलायतमा बस्नुहुने इन्जिनियर आरके त्रिपाठी, जो विकासविद पनि हुनुहुन्छ, उहाँसँग हामीले नेपालको राजनैतिक अस्थिरता किन, कसरी र नेपालमा विकासको बाधा के देखिन्छ भन्ने सवालमा केन्द्रित भएर अबको नेतृत्व कसरी फेरिनुपर्छ विषयमा पनि जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।